हजुरलाई थाहा छ कि छैन, तर गाउँमा बसेर 10 कक्षा पढिरहेको केटाहरूको दुईवटा सपना प्राय सबैको हुन्छ। एउटा चाहिँ 10 कक्षापछि म्याथ सरलाई कुट्ने अनि अर्को चाहिँ 11-12 पढ्न सकेसम्म गाउँभन्दा टाढा जाने अथवा सहर जाने। मेरो पनि यही दुईटा सपना थियो। तर कक्षा 10 पछि पहिलो सपना पुरा गर्न सकिएन। प्लान त धेरै बनाइएको थियो, यस्तो गर्ने उस्तो गर्ने भनेर, तर सकिएन। कारण धेरै थिए। पहिलो सपना पुरा गर्न नसके पनि अति नै रोना धोना गरिसकेपछि दोस्रो सपना चाहिँ पुरा गर्न सकियो। र आखिरमा म 11-12 पढ्नको लागि मेरो गाउँबाट अलिकति मात्र टाढा पर्ने एउटा सहर धुर्लाबारी जाने भएँ। तर जानेमा म मात्र होइन, म सँगसँगै एसई पास गरेका विशाल र अनुष्का पनि जाने भए। विशाल र अनुष्का मेरो बचपनदेखिका साथीहरू अथवा मेरो मुटुको टुक्राहरू भन्दा पनि हुन्छ। हाम्रो दोस्ती निकै लामो थियो, साथै एकदमै गहिरो पनि थियो। कक्षा 1बाट हामी एउटै स्कुलमा पढेका थियौँ। हामी कहिले पनि अरू साथी बनाउनु पर्ने आवश्यकता महसुस गर्न नपाउने मान्छेहरूमा पर्थ्यौँ। हामी आफैमा पूर्ण थियौँ, आफैमा काफी थियौँ। यतिसम्म थियौँ कि अनुष्काले आफ्नो जिन्दगीमा कहिले पनि कुनै केटी साथी नै बनाइन। केटी साथी कहिले बनाउँदै बनाइन। हामीसँग मात्र होइन, अरू केटीहरूसँग पनि यसो बोल्ने बानी गर्न यो भन्दाखेरि पनि भो पर्दैन, तिमीहरू छँदैछौ नि मेरो जिग्री, ए भन्दै कुरा टारिदिन्थे। त्यस्तै किसिमको थियो। तर अनुष्का जस्तो भए पनि धेरै मिल्ने अनि कहिले पनि कुनै कुरामा इगो नदेखाउने, रिस नदेखाउने किसिमको थिए। अब जहाँसम्म रह्यो विशालको कुरा, यस्तो लाग्थ्यो कि हामी ब्रदर्स फ्रम डिफ्रेन्ट मदर्स नै हौँ। हरेक कुरा मिल्ने, कुनै कुरामा कहिले पनि असहमति नहुने, कहिलेकाहीँ भइहाले पनि कुरा मिलिहाल्थ्यो। त्यस्तो झगडा हुने अथवा मनमुटाव हुने त्यस्तो कहिले पनि भएन। भनिन्छ नि, तीनजना केटाहरूको दोस्ती दुनियाँमा सबैभन्दा पर्फेक्ट हुन्छ। तर यदि तेस्रो केटाको ठाउँमा अर्को केटी भइदिने हो भनेदेखि नि त्यो दोस्ती झन् बवाल हुन्छ, भनौँ धेरै नै बवाल हुन्छ। एसई सकेको थियो। एसई सकेपछि सबैभन्दा पहिला त हामी तिनैजना घुम्नको लागि धेरै ठाउँहरू गइयो, रमाइलो गरियो, गाउँमै बसे पनि सँगै बसियो, गेमहरू खेलियो। हामी तिनजना मिलेर एउटा गिटार किनेका थियौँ। बजाउन तिनैजनालाई आउँथ्यो, तर अनुष्काले सबैभन्दा राम्रो तरिकाले बजाउँथे। ऊ युट्युबमा हेर्दै सिक्थे। मलाई र विशाललाई अलिअलि आउँथ्यो, बराबर नै आउँथ्यो भन्दाखेरि फरक पर्दैन। अनि हामी त्यही बजाएर बस्थ्यौँ, गाना गाउँथ्यौँ, रमाइलो गर्थ्यौँ। समय बित्यो, एसईको रिजल्ट पनि आयो। सबैजना राम्रै ठिकै अङ्कले पास भयौँ। गाउँमा नपढ्ने निर्णय त हामी सबैले पहिले गरिसकेका थियौँ। त्यसैले अर्को कलेजको बारेमा बुझ्नको लागि हामी तिनैजना धुर्लाबारी गयौँ। तर गाउँ छोडेर यसरी धुर्लाबारी गएर पढ्न यति भने जस्तो सजिलो यात्रा हाम्रो लागि थिएन। हामीले घरमा धेरै फकाउनु परेको थियो, सम्झाउनु परेको थियो। कारण एउटा यो पनि थियो कि गाउँमा पनि राम्रै कलेज थियो, त्यहाँ पढेको भए पनि केही फरक पर्थेन, बरु अझै खर्च बच्थ्यो। धुर्लाबारी जाने आउने दैनिक भाडा मात्र 50-40 रुपियाँ लाग्थ्यो। त्यसैले सुरुमा त घरबाट मान्नु भएको थिएन, तर पछि लगातार जिद्दी गरिसकेपछि बल्ल बल्ल घरबाट मान्नु भएको थियो। हामी धुर्लाबारी बुझ्न गयौँ। धुर्लाबारी गएर बुझ्दाखेरि थाहा भयो कि त्यहाँ त यति सजिलो पढ्नको लागि पाइने रहेनछ, इन्ट्रान्स दिनुपर्ने आवश्यक रहेछ। सो हामीले इन्ट्रान्स फर्म भरेर घर फर्क्यौँ। तिनैजना बसेर घर आएर खुब पढ्यौँ हामीले, इन्ट्रान्स दियौँ र तिनैजना पास पनि भयौँ। र आखिरमा गएर हाम्रो जुन सहरको कलेज पढ्ने धोको थियो त्यो पुरा भएरै छोड्यो। म चाहिँ सम्झिन्छु त्यो कलेजको पहिलो दिन। हामी सुपर एक्साइटेड थियौँ। अझ भन्नुपर्दा सबैभन्दा धेरै एक्साइटेड त मै थिएँ होला, किनकि यसरी बाहिरको कलेज गएर पढ्ने प्रस्ताव वास्तवमा मेरै थियो। त्यसैले त नयाँ युनिफर्ममा फेरि दोहोऱ्याएर आइरन लगाएँ, जबकि पहिलेबाट मस्त आइरन लगाइएको हुन्छ। नयाँ जुत्तामा अझ घोटी घोटी पोलिस गरेँ। टाइलाई पनि 3-4 पल्ट बनाउँदै बिगार्दै बनाउँदै गरेँ। नयाँ सक्स गनाउँछ कि भनेर भर्खर भर्खर किनेको नयाँ पर्फ्युम सक्समा पनि लगाएँ। यति भन्न सकिन्छ, मैले आफूले आफूलाई सुपर हिरो स्मार्ट बनाउनको लागि, जेन्टल देखाउनको लागि कुनै कसर पनि बाँकी राखिनँ। सबै गरेँ, सम्भव भएसम्म सबै गरेँ। विशाल र अनुष्का पनि कम भएर त आएका थिएनन्, मभन्दा धेरै नाटक पारेका थिए। विशाल र मेरो त ड्रेसअप लगभग लगभग एउटै थियो, तर अनुष्का त कुरा गरि नसक्नुको थियो। सबैभन्दा धेरै त त्यसको मेकअप आम्मामा यति लगाएकी थिए कि हेरि नसक्नु थियो। गाजलदेखि लिएर ओठको लालीसम्म, गालाको पाउडरदेखि लिएर शरीरको पर्फ्युमसम्म सबै खतरा खतरा थियो त्यो कलेजको पहिलो दिन। तर जे जस्तो भए पनि हामी तिनैजना आफ्नो आफ्नो तरिकाले टिपटप तयार चाहिँ भएका थियौँ। कलेज पुगियो। पहिलो दिन खासै पढाइ भएन, त्यही ओरिएन्टेसन भयो। स्कुलको नियमहरूको बारेमा यसो सुनियो, एक दुईजना सरहरू चिनियो, त्यस्तै त्यस्तैमा बित्यो। अलिक बोरिङ किसिमको थियो भन्न सकिन्छ। तर साँच्चै भन्ने हो भनेदेखि त्यहाँ विद्यार्थीहरूको सङ्ख्या देखेर हामी तर्सिएका थियौँ। गाउँमा सानो स्कुलमा कम विद्यार्थीको माझमा पढेका हामी यसरी सहरमा यत्रो विद्यार्थी देख्दा एकदमै अचम्मित भएका थियौँ। तर देख्दा एकदमै रमाइलो पनि लागिरहेको थियो। यति धेरै विद्यार्थी एकै ठाउँमा पढेको रमाइलो लागिरहेको थियो एक किसिमले। त्यहाँसम्म त ठिकै थियो, नर्मल नै थियो। वास्तविक कहानी त ओरिएन्टेसनपछि सुरु भयो, जब हामी तिनैजना कलेजको लाइब्रेरीमा गयौँ। त्यहीँबाट सुरु भयो मेरो कहानी, द कलेज लभ। अब कलेज आइहाल्यो, पढाइ नभए पनि एक दुईवटा किताब लिएर जाउँ, घरमा गएर पढ्न हुन्छ। यही सोचेर हामी तिनैजना लाइब्रेरीतिर गएका थियौँ। त्यहाँ गएर थाहा भयो कि एकजनाले दुईवटा किताब लैजान मिल्ने रहेछ अनि 15 दिनसम्म आफैसँग राख्न पाइने रहेछ। फाइदा भयो, हाम्रो म्यानेजमेन्ट फ्याकल्टीमा जम्मा 5वटा किताब हुन्छ। यदि बराबर भाग लाउने हो भनेदेखि पनि एउटा एक्स्ट्रा किताबको लागि अझै ठाउँ बच्छ। र हामीले के योजना बनायौँ भनेदेखि सबैले दुई दुईवटा किताब लाने अनि त्यही किताबलाई 15-15 दिनमा एकअर्कासँग रिन्यू गर्दै राख्ने। यति गरेपछि वर्षभरि कुनै पनि किताब किन्नै पर्दैन थियो। त्यसपछि हामी किताब खोज्न म्यानेजमेन्टको सेक्सनतर्फ लाग्यौँ। लाइब्रेरी ठुलो थियो। Science, management, arts, education, veterinary यो सबै विषय पढाइ हुने भएको हुँदा र यति ठुलो लाइब्रेरी आवश्यक पनि थियो। धेरै ठुलो थियो लाइब्रेरी। हामी सबैजनाले दुई दुईवटा किताब झिक्यौँ। मैले झिकेँ एकाउन्ट र इकोनोमिक्स, विशालले नेपाली र अङ्ग्रेजी, अनि अनुष्काले चाहिँ एउटा कम्प्युटर झिकी र अर्को चाहिँ सुबिन भट्टराईको समर लभ भन्ने उपन्यास लिएर आइपुगिछ। किताब रुजु गराउनु पर्थ्यो। रुजु गराउँदै गर्दाखेरि एउटा आवाज मेरो कानमा पर्यो, सुन्नुहोस् न, यो साइन्सको किताब पाइने सेक्सन कता होला? 11को। हुन त उसले बोलाएको पात्र म थिइनँ, तर पनि त्यो आवाज यति धेरै मिठो थियो कि मैले नहेरिकन बस्न नै सकिनँ। त्यसैले मैले आवाज आएकोतिर फनक्क टाउको घुमाएर हेरेँ। जब टाउको घुमाएर मैले त्यो साइडमा हेरेँ, त्यति बेला मलाई यस्तो लाग्यो कि साक्षात् अप्सरा नै मेरो सामु उभिरहेकी छ। हेरेको मात्र भए त ठिकै हुन्थ्यो, तर गाह्रो चाहिँ कति बेला भयो भनेदेखि म त हेरेको हेरै भएछु, यति विघ्न हेरेको हेरै भएछु कि म्यामको जवाफले गर्दा झल्यास्स हुनु पर्यो। तर साँच्चै भन्ने हो भने ऊ त्यसरी हेर्नको लागि लायक नै थिए। लामो लामो कपाल, गहुँको अनुहार, ओठमा हल्का रातो रङ अनि कोट र प्यान्ट, बाफ्रे बबाल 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 देखिएको थियो।
यस्तो लागिरहेको थियो कि भगवान्ले उसलाई बनाएको पनि एकदम धेरै फुर्सदमा नै हो। कुनै कुराको हतार नगरिकन, कुनै कुराको मतलब नगरिकन एकाग्र रूपमा रहेर भगवान्ले उसलाई बनाएको हो। म्यामले योभन्दा अगाडिको रोमा हो यो भनेर जवाब दिएपछि उनीहरू त्यतै गए। उनीहरू गइसकेपछि पनि मैले टाउको घुमाएर पछाडि हेरेँ। तब मैले देखेँ कि उसले पनि मलाई नै हेरिरहेकी थिए। अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लाग्यो। त्यसपछि मैले हतार हतार टाउको घुमाइहालेँ। सायद उसले पनि थाहा पाई, मैले अगाडि निकै बेरसम्म हेरेको कुरा थाहा पाई उसले। थाहा नपाउने पनि कसरी, त्यति नजिक थिए। धन्न भन्न चाहिँ केही पनि भनिनँ भनेर मन शान्त भएको थियो मेरो त्यो बेला। हाम्रो काम सकियो, तर किन किन मलाई त्यहाँबाट निस्किनै मन लागेन। त्यहीँ बसेर अघिको केटीलाई पर्खिरहन मन लाग्यो। अब त्यहीँ बस्न बहाना त बनाउनु पर्यो नि बहाना बनाउन, त्यत्तिकै त कसरी बस्नु। तर के भन्नु के नभन्नु अलमल्ल परे, किनकि त्यति बेला त्यो अवस्थामा त्यहाँ बस्नको लागि कुनै पनि बहाना पाइरहेको थिइनँ मैले। साँचो कुरा भनौँ भनेदेखि त फेरि यिनीहरूले मलाई बसी खान दिँदैनन्। कहिलेकाहीँ बाटोमा हिँड्ने कुनै अपरिचित केटीसँग त जिस्काएर मार्नै खोज्छन् यिनीहरू। झन् यसरी केटी नै मन पर्यो भनेर भने भनेदेखि त मलाई सिद्ध्याइहाल्छन् नि। त्यसैले त्यहाँ बस्ने केही पनि उपाय, कुनै पनि उपाय नपाइसकेपछि अन्त्यमा हार खाएर निस्कनै पर्यो। तर निस्कँदै गर्दा यति धेरै नरमाइलो लागिरहेको थियो कि भन्नै सकिन्न। यस्तो लाग्यो कि कुनै मूल्यवान कुरा हातैमा आएर फुत्किएर गयो, मिठो अवसर गुमाएको जस्तै अनुभूति भयो। तर फेरि मैले यो सोचेर चित्त बुझाएँ कि त्यो समय केही छैन, एउटै कलेज हो, भेट भइ नै हाल्छ, फरक पक्कै केही नपर्ला, भोलि पनि दिन छ, भेटौँला। यही सोचेर मैले आफ्नो चित्त बुझाएँ। लाइब्रेरीबाट बाहिर निस्क्यौँ। बाहिर निस्किने बित्तिकै अनुष्काले भने, लास्टै भोक लागेको छ, केही खाजा खाउन यार। केही समय अगाडिसम्म त मलाई पनि अलिअलि भोक लागिरहेको थियो, तर लाइब्रेरीमा त्यो केटीलाई देखिसकेपछि अचम्म तरिकाले भोकै मेटिएको चाहिँ अनुभूति भइरहेको थियो। राम्री केटी देख्दा भोक निन्द्रा सबै मेटिने कुरा मैले सुनेको थिएँ। यो साँचो हो कि होइन त्यो त बुझ्न सकिएन, तर साँच्चै हो भनेदेखि त्यति बेला मलाई एकदमै त्यस्तै भएको थियो। सायद यस्तै नै हुन्छ पहिलो पहिलो मायामा, पहिलो पहिलो आकर्षणमा सायद। र अनुष्काको कुरामा विशालले सहमति जनाउँदै भन्यो, हुन्छ मलाई पनि अघिदेखि भोक लागिरहेको छ, बाहिर होटलमा गएर केही समोसाहरू खाउँला। अब दुवैजनाले हुन्छ भनिसकेपछि मैले हुन्न भन्ने ठाउँ पनि रहेको थिएन। फेरि अर्को कुरा के हो भने उसलाई देखेपछि मेरो मनको भोक पो मेटिएको होला त, पेटको भोक त अझै पनि कतै कतै पक्कै पनि जीवित नै थियो होला। त्यसैले मैले पनि केही नभएको चाहिँ मुस्कुराउँदै भने, जाउँ जाउँ खाजा खाउँ, भोक लागिरहेको छ। तर त्यति बेला पनि मनमा कता कता चाहिँ लागिरहेको थियो कि यार केही बहाना बनाएर लाइब्रेरीमा बस्दिएको भएदेखि आजै बोलिन्थ्यो कि, भोलि त के थाहा हो, यति राम्रै छ, कुनै केटाले प्रपोज गरिदिइहाल्यो भनेदेखि त तनाव भइहाल्यो नि, मनमा लागिरहेको थियो। तर गर्ने के, लुरु लुरु हिँड्नु बाहेक अर्को कुनै उपाय थिएन मसँग त्यो बेला। बस हिँडेँ लुरु लुरु। हामी त्यहीँ बाहिरको होटल रिमझिममा बस्यौँ। नाम रिमझिम थियो, तर त्यस्तो रिमझिम जस्तो केही पनि थिएन, सामान्य नै थियो, एउटा सानोतिनो ढाबा जस्तै। समोसा तरकारी मगाइयो र हामी बस्यौँ। बिहान बिहान तत्तातो समोसा तरकारी बवाल थियो। खाँदै गएपछि नलागिरहेको भोक पनि खोइ कहाँबाट हो लाग्दै लाग्दै गयो, पत्तै पाउन सकिनँ। त्यो खाइसकेपछि अझै 3वटा समोसा मगाइयो र एउटा एउटा बाँडेर खाइयो। समोसा त मिठो थियो, साथमा तरकारी पनि बवालै थियो। र त्यति नै बेला यो प्लान बन्यो कि अब चाहिँ जहिले पनि खाजा खानु पऱ्यो भनेदेखि यहीँ आउने है। खाइसकेर बिल तिरेर निस्किरहेका थियौँ। ठिक्क त्यति नै बेला त्यही लाइब्रेरीमा देखेको केटी र उसको ग्रुप हाँस्दै होटलमा बसे। मैले झलक्क हेरेँ। अघि जस्तो घोरिएर हेर्नको लागि डर लागिरहेको थियो, तर उसले त मलाई हेर्दा पनि हेरेन, सायद देखेकी नै थिएन होला। मनमा नै सोचेँ मैले, या 2 मिनट छिटो आइदिएको भएदेखि कमसेकम अझै समोसा थप्ने बहानाले त बस्न हुन्थ्यो। तर अब उठेर बिल तिरिसकेपछि कसरी बस्ने होला, के बहानाले बस्ने होला? अनि मनमा नै भने मैले, हे भगवान, के यस्तो अवसर नदेऊ, यदि दिन्छौ नै भनेदेखि सही समयमा देऊ, यसरी बिना कारण तडपाउने काम चाहिँ नगर है। र हामी निस्किसकेका थियौँ, त्यहाँबाट निस्क्यौँ, बाहिरबाट बस चढ्यौँ र घरतर्फ लाग्यौँ। बसमा आउँदा पनि अनि घरमा आइसकेपछि पनि म निकै बेरसम्म उसैको बारेमा सोचिरहेको थिएँ कि आज भगवान्ले दुई दुईपल्ट उसँग बोल्ने अनि उसको नजिक हुने मिठो अवसर दिएका थिए। यदि त्यो अवसरलाई मैले सदुपयोग गर्न सकेको भएदेखि सायद यति बेला अर्कै कुरा सोचिरहेको हुन्थ्यो होला, अथवा यति बेला समय नै अर्कै हुन्थ्यो होला। किनकिन कलेजबाट निस्किँदै गर्दा जसोतसो सम्झाएको मन फेरि बेचैन हुन थाल्यो। कस्तो भावना भन्दा हुन्छ नि, जित्न लाग्दा लाग्दा एउटा सानो गल्तीले हारेको जस्तो, त्यस्तै नै भइरहेको थियो। मलाई नि त्यति बेला थ्री इडियट्सको फिल्म, जुन तपाईँले पनि हेर्नुभएको होला, त्यो फिल्मको एउटा दृश्य याद आयो, जहाँ रेन्चोको भूमिका निर्वाह गर्दै गरेका आमिर खानले फरहानको भूमिका निर्वाह गर्दै गरेका आर माधवनलाई भन्छन् कि अबको 50 वर्षपछि जब त अस्पतालको कुनै बेडमा मृत्यु कुरेर बसेको हुन्छस् नि, तब तँलाई यो कुराले पछुतो हुनेछ कि नियुक्ति पत्र हातमा थियो, गाडी गेटमा थियो, जिन्दगी बदल्ने मौका थियो। यदि यो अनावश्यक डरलाई छोडेर थोरै मात्र हिम्मत गरिदिएको भएदेखि सायद जिन्दगी अर्कै नै हुन्थ्यो। मलाई पनि त्यति बेला त्यस्तै लागिरहेको थियो कि म लाइब्रेरीमै थिएँ, ऊ पनि लाइब्रेरीमै थिए। राम्रो अवसर थियो, राम्रो मौका थियो। यदि थोरै हिम्मत गरेर बोलिदिएको भएदेखि सायद अहिले मौसमै अर्कै हुन्थ्यो होला। ठिक छ, पहिलोपल्टमा त भएन, तर दोस्रोपल्ट पनि त मौका आएको थियो। होटल थियो, खाजा खाँदै कुरा गर्न मिल्ने परिवेश थियो। तर अलिकति मात्रै त्यति बेला मैले यदि साहस जुटाइदिएको भएदेखि सायद यति बेला हालत अर्कै नै हुन्थ्यो होला। त्यो फिल्ममा र मेरो जिन्दगीमा त्यति बेला यति मात्रै फरक देखियो कि त्यो फिल्ममा फरहानले पछुताउनु परेन, किनकि उसले त्यही गर्छ जुन रेन्चोले भन्छ। तर सायद मेरो जिन्दगीमा त्यस्तो रेन्चो नभएर होला म पछुताउनु परिरहेको थियो। फेरि मैले सोचेँ, रेन्चो त मेरो जिन्दगीमा पनि छ, तर कुरा यही हो कि मैले चाहिँ थाहा पाउन दिइनँ। अनि सोचेँ मैले, एकपल्ट त्यो केटीको बारेमा विशाल र अनुष्कालाई भनौँ कि कतै सबै कुराहरू मिलि पो हाल्छ कि। तब फेरि लाग्यो मलाई, नै हुँदैन, बरु दुश्मनलाई आफ्नो कमजोरीको बारेमा थाहा होस् केही हुँदैन, तर बेस्ट फ्रेन्डलाई क्रसको बारेमा चाहिँ थाहा हुनु हुँदैन। किनकि दुश्मनसँग त बच्ने चान्स अझै पनि हुन्छ, तर बेस्ट फ्रेन्डबाट बच्ने चान्स अलिकति पनि हुँदैन। त्यसैले मैले त्यति बेला आफैसँग आफैले प्रतिबद्धता गरेँ कि यसरी पछुताएर अनि गर्न नसकेको कुरा सोचेर आफैले आफूलाई दुखाएर केही पनि फाइदा हुँदैन। बरु त्योभन्दा भोलिको लागि सोच्दा ठिक होला। भोलि भेटेपछि के बोल्ने, कसरी बोल्ने, कसरी आफ्नो बनाउने, त्यो बारेमा सोच्दा ठिक होला बरु। किनकि जे बित्यो त्यो त बितिसक्यो, जे भयो त्यो त भइसक्यो। धेरै सोचेर, धेरै टेन्सन लिएर, जेसुकै गरेर पनि त्यो समय त फिर्ता आउने होइन नि। त्यसैले मैले आफैले आफैलाई सम्झाएँ, जे हुन्छ राम्रैको लागि हुन्छ, सायद जे भयो त्यो पनि राम्रैको लागि भयो र अब जे हुनेछ राम्रैको लागि हुनेछ। भोलिपल्ट कलेज पुगेपछि सुरुवातबाटै मेरो आँखाहरूले उसैलाई खोजिरहेका थिए। मेरो म्यानेजमेन्टको ब्लकदेखि साइन्सको ब्लक एकदम सिधा पर्छ, त्यसैले म त्यहीँ बाहिरै उभिएर घरि नघरि उतैतिर हेरिरहेको थिएँ, कतै देखि पो हाल्छु कि भनेर। हुन त देखेर पनि बोल्ने सम्भावना त थिएन, एकदम टाढा थियो, तर पनि किन किन एकपल्ट देखिहाल्न पाए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। घन्टी बज्यो, क्लास सुरु हुने बेला भयो, तर उसलाई देख्न सकिनँ। आखिरमा हार खाएर नहेरिकनै क्लासमा पस्नुपर्ने मेरो बाध्यता आइपर्यो। तर म अझै पनि हार मानिरहेको थिइनँ। क्लासमा गएर पनि झ्यालपट्टि नै बसेँ म, अनि बारम्बार त्यही ब्लकतिर हेरिरहेँ।
अघिसम्म त्यहाँ पनि धेरैजना आउने जाने गरिरहेका थिए, तर घन्टी बजेकोले गर्दा होला बाहिर विद्यार्थीको सङ्ख्या घट्दै घट्दै गएको थियो। मैले पहिलो पिरियड पुरै हेरेँ होला, तर देख्नै पाइएन, भनौँ देख्दै देखिएन। कता कता रिस पनि उठिरहेको थियो। अब नदेख्ने नै रहेछु यही भनेर मैले हेर्नै छोडिदिएँ। एकछिन छोडेँ, मनले कहाँ मान्छ र। एकैछिनमा रिस मर्यो, फेरि हेर्न सुरु गरेँ। घरिघरि हेर्थेँ निस्कि पो हाल्छ कि, तर नै। दोस्रो पिरियड पनि सकियो, टिफिन पनि भयो, तर देख्दै देखिएन। तर जुन कुरा जुन समयमा हुन लेखिएको छ नि, त्यो कुरा त्यही समयमा नै हुन्छ। धोबीलाई हतार छ भन्दैमा घाम राति कहिले पनि उदाउँदैन। हो, मलाई पनि त्यति बेला त्यस्तै नै भयो। म कहाँ हतारिएर बसेको थिएँ, एक झलक मात्र भए पनि देख्न पाए हुन्थ्यो भनेर। त्यसको लागि झन्डै 15 मिनटसम्म म क्लास बाहिर उभि नै रहेँ, तर पनि देख्न पाइनँ। अनि झन्डै 2 घन्टासम्म क्लासभित्रबाट पनि हेरिरहेँ, तर पनि देखिनँ। तर कुनै पनि आशा नबोकिकन जब टिफिनको समयमा पानी पिउनको लागि धारामा गएको थिएँ, ठिक्क त्यति बेला ऊ मेरै अगाडि परी। ऊ पनि धारामा आएकी रहेछ आफ्नो साथीहरूसँग। अनि यो पटक पहिलेको जस्तो छुट्ने अवस्थामा पनि थिएनौँ हामी। बोल्नको लागि एकदमै मिठो अवसर थियो, तर हिम्मत नै आएन। पानी पिउन गएको मान्छेमा पानी नै पिउन बिर्सिएँ। ऊ मस्त थिए, तर म चाहिँ यता डरले गर्दा काँपेको जस्तो नै भइरहेको थिएँ। मनभित्रबाट आवाज आइरहेको थियो, यो नै हो मौका गएर बोल्ने, यसलाई गुमाउनु हुँदैन, फेरि फेरि यस्तो अवसर आउँदैन, बोल। तर किन किन त्यो मनको कुरा मुखले मानि नै रहेको थिएन। खुट्टा त एकदमै उत्साहित थियो। दुई पाइला सारेर उसको नजिक पनि गइसकेको थिएँ, तर यो डरपोक मुखले आफ्नो काम गर्न सकेन, बोल्नै सकेन, हिम्मत नै आएन। आखिर उसले आफ्नो काम सकिर धाराबाट निस्केर ऊ गई। म हेरेको हेरे भएँ, केही पनि गर्न सकिनँ, बोल्न पनि सकिनँ, केही पनि। तर त्यहाँ धारामा बोल्न नसके पनि त्यो भेटले एउटा राम्रो काम चाहिँ के गरेको थियो भनेदेखि मलाई उसको नाम थाहा भयो, सिर्फ नाम मात्रै। त्यो पनि जब ऊ भित्र मुख धोइरहेकी थिए तब उसका साथीहरूले बाहिरबाट गाली गर्दै बोलाए, ओइ हार्दिका, कति मुख धोएको हो कि, छिटो आइज न, खाजा खान जाउँ। तब उसले भित्रबाट भनी, ल ल आएँ, यति भनेर ऊ बाहिर निस्केकी थिए। जे होस्, यो पटक मन पहिलेको जस्तो दुःखी चाहिँ भएन, किनकि बोल्न नसके पनि नाम त थाहा पाइएको थियो। अब यही नामले फेसबुकमा खोजेर बोल्न सकिन्छ कि, कतै त्यहीबाट पो सम्बन्ध अगाडि बढाउन सकिन्छ कि, फेस टु फेस बोल्न त गाह्रो भएको थियो, त्यताबाट पो सकिन्छ कि। त्यसैले खुसी हुँदै म फेरि कक्षा कोठातिरै गएँ। वास्तवमा भन्ने हो भनेदेखि त जान त हार्दिकाको पछि पछि क्यान्टिनतिरै जान मन थियो, तर पनि हामी तीनजनाले पहिलेबाट योजना बनाएका थियौँ कि क्यान्टिनमा केही खाजै नखाने, बरु एकैचोटि कलेज छुट्टी भएपछि बाहिर होटल रिमझिममा गएर समोसा खाने। अब यति थोक भनिसकेपछि फेरि लुरु लुरु क्यान्टिन जाने कुरा पनि त भएन नि। माया आफ्नो ठाउँमा छँदैछ, तर आत्मसम्मान पनि त जोगाइराख्नु पर्यो नि, अलिअलि वचनको पक्का पनि त हुनै पर्यो नि, होइन र? त्यसैले मनलाई अलिकति भारी अनि अलिकति खुसी बनाएर धाराबाट फेरि म क्लासतर्फ आएँ। त्यो दिन घरमा आएर नि मैले फेसबुकमा हार्दिका भनेर सर्च गरेँ। कति हो कति आइडी, झन्डै 300-400, 20-25वटासम्मको त मैले प्रोफाइल खोल्दै हेरेँ पनि, तर त्यो मध्येमा कुनै पनि उसको आइडी थिएन। अझै केही बेरसम्म पनि मैले प्रोफाइल खोलेर हेर्दै गरेँ, तर उसको आइडी भेट्नै सकिएन। कति बेर हेर्ने, त्यसपछि मैले बन्द गरेँ। मलाई त्यो बेला के लाग्यो भनेदेखि यसरी त थाहा हुँदैन, उसको फेसबुक आइडी पत्ता लगाउनुको लागि उसको जात पनि मैले थाहा पाउनै पर्छ, नत्र फेसबुक आइडी भेट्न चाहिँ मुस्किलै छ।
हाम्रो एउटै कलेज थियो। एउटै कलेज भएर पनि म उसको फेसबुक आइडी खोज्न किन यति आतुर थिएँ भन्ने किसिमको प्रश्न उठ्न सक्छ। गएर बोल्दा भइहाल्यो नि भन्ने खालको कुरा पनि आउन सक्छ। तर धारामा भएको त्यो घटना सम्झेपछि म स्पष्ट भइसकेको थिएँ कि नै म उसँग चाहिँ आम्ने सामने बोल्न सक्दिनँ। यतिमा म पक्का भइसकेको थिएँ। मैले कतै सुनेको पनि थिएँ कि केटा मान्छे जोसँग जहाँ जसरी पनि बोल्न सक्छ र त्यसरी बोल्न सके पनि आफूले माया गरेको मान्छेसँग पहिलोपल्ट बोल्दा चाहिँ निकै नर्भस हुन्छ, सक्दै सक्दैन बोल्न। मैले यो कतै कतै सुनेको थिएँ। र अर्को कुरा पनि मैले के सुनेको थिएँ भनेदेखि कहिलेकाहीँ त केटाहरू बेहोस पनि हुन्छन्। सुरुमा त मलाई यो कुराहरूमा खासै त्यस्तो विश्वास लाग्दैन थियो, लागेको थिएन। तर धारामा आफैसँग लगभग त्यस्तै त्यस्तै घटना घटेपछि म पुरा विश्वस्त भएँ हुँदो रहेछ भनेर। अब मैले बुझेँ कि नाम थर त थाहा पाउनुपर्छ, तर कसरी? कुनै पनि उपाय नै फेला परिरहेको थिएन। धेरै बेरसम्म सोचेँ, तर नै उसलाई नसोधिकन थाहा पाउने अर्को कुनै उपाय नै भेटिरहेको थिइनँ मैले। जब जब मेरो जिन्दगीमा कुनै समस्या आउँछ तब तब म मेरा जिग्री विशाल र अनुष्कालाई सम्झिने गर्छु। झट्ट सम्झिहाल्ने त होइन, सुरुमा आफैले प्रयास पनि गर्छु, तर हुँदै भएन भनेदेखि चाहिँ पुकारिहाल्छु। अनि त्यति बेला पनि के लाग्यो भनेदेखि अब साथीहरूसँग धेरै बेरसम्म कुरा लुकाएर बस्न पनि हुन्न, सकिन्न पनि, अन्त्यमा घाटा त आफैलाई हुने रहेछ नि। त्यसैले मैले हतार हतार हामी तीनजना मात्र मेम्बर भएको हाम्रो official Facebook group the monkey ग्याङमा message लेखेँ, टाइम छ भने एकछिन मेरो घर आउन, एकदमै जरुरी काम पर्यो। मैले मेसेज लेखेको थिएँ लगभग 12:27 अनि दुवैले मेसेज हेरे लगभग 12:28 र 12:41 सम्म दुवैको कुनै पनि रिप्लाई नै आएन। तर 12:42 दुवैजना मेरो घर आइपुगेका थिए। उनीहरू आइसकेपछि मैले सबै कुराहरू भने। मैले कुरा सुनाइसकेपछि सुरुमा त दुवैजना मस्त हाँसे, रमाइलो गरे, ख्यालठट्टा गरे, जिस्काए, मजाक बनाए मलाई। तर जब पछि मैले अलि सिरियस नै भएर भने नि, तब विशालले मेरो टाउकोमा हातले हान्दै भन्यो, जब यस्तो कुरामा पनि के टेन्सन लिएको होला, सिम्पल छ त, इन्ट्रान्स पास आउट लिस्टमा हेर्ने, कुरै सक्यो। पक्कै हार्दिका पनि इन्ट्रान्स पास गरेर त आएको होला नि, त्यसै त आएको पक्कै पनि होइन होला। अनि पास गरेको हो भनेदेखि त त्यो रिजल्टमा हेरे त कुरै सक्यो नि, भइहाल्यो नि, नाम त्यहाँ मजाले पाइहालिन्छ नि। यति सजिलो छ नाम पाउन, के टेन्सन लिएर आयो यार। त्यति बेला मलाई के लाग्यो भनेदेखि थक्क मेरो दिमाग, यति जाबो कुरा पनि मेरो दिमागमा आउन सकेन, फोकटको बेइज्जत मात्रै भयो, मजाक मात्रै भन्नु पर्यो। मेरो दिमागमा त्यो बेला त्यही आयो। योजना अनुसार भोलिपल्ट कलेज गइसकेपछि सबैभन्दा पहिला इन्ट्रान्समा पास आउट भएकोहरूको नाम हेरेँ। सबैको नाम हेरिसकेपछि किन किन यस्तो लाग्यो कि कहिलेकाहीँ एउटा कुरासँग अरू धेरै कुराहरू फ्रीमा आउँदा खासै खुसी नमिल्ने रहेछ। किनकि म त्यहाँ पास आउटको लिस्टमा एउटा हार्दिका खोज्न गएको थिएँ, तर कसम भनेको त्यहाँ अरू चारजनाको नाम हार्दिका थियो। सुरुमा उसको नाम सुन्दा मलाई के लागेको थियो भनेदेखि वाह कति युनिक नाम। तर त्यति बेला मैले के बुझेँ भनेदेखि कति सामान्य नाम रहेछ। हो, त्यति नै बेला हो मलाई नि जिन्दगीमा पहिलोपल्ट नि एउटा कुरा चाहँदा अरू कुरा फ्रीमा मिल्दा मलाई खुसी नमिलेको, त्यो जिन्दगीमा मेरो पहिलोपल्ट थियो। म त हेर्नुहोस् न, दोकानमा कुनै सामान किन्दाखेरि त्यो सामानसँग अरू सामान फ्रीमा आउँदाखेरि हामीलाई खुब खुसी मिल्छ नि, उफ्रिन मन लाग्छ, नाच्न गाउन मन लाग्छ। तर त्यति बेला त्यस्तो भएन। लाग्यो कि योभन्दा त बरु यसै ठिक थियो। मेरो अनुहारमा मायुसी देखेर होला अनुष्काले मलाई सम्झाउँदै भने, ए के बच्चा जस्तो व्यवहार देखाएको होला, कमसेकम अब यो त थाहा भयो कि यो पाँचजना मध्येमा एउटा हो, नत्र हिजोसम्म त को हो के हो केही पनि थाहा थिएन नि त। तर म अझै पनि प्रफुल्ल हुन सकिनँ। फेरि अनुष्काले भने, टेन्सन नगर के, जति समय लागे पनि फेसबुकमा खोजेरै छोडौँला।
हामी पनि गर्छौँ तेरो लागि, आफ्नो आफ्नो आइडीबाट खोजौँला नि, सजिलो पनि हुने अनि छिटो पनि हुन्छ। तर मलाई उसको अनुहारै याद छैन हो, एकपल्ट देखा त हो कस्तो रहेछ। हुन त म अझै पनि स्पष्ट थिइनँ, तर पनि अनुष्काले यति भनिसकेपछि, यति कन्फिडेन्टले भनिसकेपछि लाग्यो कि होला यार, सजिलै त होला। त्यसपछि भने, ल ल अहिले टिफिन टाइममा पक्का क्यान्टिन जान्छ होला, त्यति बेला देखाउँछु। मैले यति बेला जवाब त दिएँ, तर किन किन मनमा चाहिँ के लागिरहेको थियो भनेदेखि, खै फेसबुकमा भेटिन्छ कि भेटिन्न, यति धेरै नाम रहेछ, कसलाई खोज्ने, के के गर्ने। वास्तवमै भन्ने हो भने यो त्यति धेरै चिन्ता लिनुपर्ने खालको समस्या त थिएन, तर पनि खै हालतमा फसिसकेपछि अनेक अनेक हुँदो रहेछ, विविध कुराहरू सोचिने रहेछ। त्यही दिन मैले टिफिन टाइममा हार्दिकालाई देखाइदिएँ, अलि टाढै बसेर। उसलाई देखेपछि अनुष्काको पहिलो वाक्य नै यही थियो कि अलि एभरेज केटी हेर्ने गर्न यार, यति राम्री छ, पट्याउन गाह्रो पर्छ तँलाई, पहिलेबाट केटाहरूको लाइन छ होला, एभरेज हेर्न एभरेज। हुन त यो कुरा अनुष्काले मजाकमै भनेकी थिए, तर मजाकमै भने पनि एक प्रकारको सत्य पनि थियो। धेरै राम्री थिए हार्दिका, अझ भन्न पर्दा साँच्चै धेरै राम्री। यदि सत्य नै बोल्ने हो भनेदेखि मेरो औकातभन्दा बाहिरकै राम्री थिए। तर के गर्ने, यो मनले औकात बाहिरको कुराहरूमा धेरै मन लगाउँछ, यसमा मेरो के दोष। र विशालले पनि यही नै भन्यो कि यार धेरै गाह्रो पर्छ यो केटी पट्याउन, यति बुझ कि धेरै नै गाह्रो पर्छ। त्यति बेला मैले बुझ्नै सकिनँ यिनीहरू मलाई सहयोग गर्न आएका हुन् कि मेरो कन्फिडेन्स डाउन गर्न। त्यसै त म आत्तिरहेको मान्छे, यिनीहरू झन् अत्याउने काम गरिरहेका थिए। तर मैले भन्न चाहिँ केही पनि भनिनँ। मैले यति मात्र सोचेँ कि साथी हुन्, अलिअलि जिस्काउन भनिहाल्छन् नि, यही सोचेर मैले फेरि पनि आफ्नो चित्त बुझाएँ। जब हार्दिकालाई चिनाएर हामी फर्किरहेका थियौँ, अनुष्काले मसँग भनी, हेर विकल्प, बचपनदेखि नै तेरो हरेक कुरामा साथ दिँदै आएको छु, तँलाई म यहाँ पनि साथ दिन्छु, तर किन किन मलाई चाहिँ यस्तो लागिरहेको छ कि यो चाहिँ सम्भव हुन्न होला यार, त्यो केटी धेरै नै राम्री छ हो, अनि राम्री केटीहरूको इगो एटिट्युड पनि धेरै नै हुन्छ क्या, थाम्नै गाह्रो पर्छ। र अब चाहिँ मैले केही बोल्नुपर्ने आवश्यक थियो, त्यस्तै लाग्यो। भने, हेर अरू कुराहरू सबै मसँग छोड्दै, तिमीहरूले मलाई सिर्फ पुरा नाम पत्ता लगाउन हेल्प गरिदे, अरू केही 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 पनि चाहिँदैन, बुझिस्? तब अनुष्काले हाँस्दै भने, ए तँ किन यस्तो सिरियस भएको र, जिस्किरहेछौँ कि हामी? त्यसपछि मेरो काँधमा हात राखी अनुष्काले अनि भने, बेसक त्यो केटी धेरै राम्री छ होला, तर तँ पनि के कुरामा कम छस् र मुला, ह्यान्डसम छस्, ट्यालेन्ट छस्, टेन्सन नगर, त्यो केटी तेरै हो। मलाई थाहा भएन यो दुईटा कुरामध्ये कुन चाहिँ कुरा यिनीहरूले जिस्किँदै भनेका हुन्, तर दोस्रो कुरा सुन्दा चाहिँ एउटा रमाइलो किसिमको आनन्द मिलेको थियो। यति आनन्द कि मैले त कल्पना गर्न सुरु गरिसकेको थिएँ कि ऊ त मेरै हो। धुम फिल्ममा छ नि, हिरोले कल्पनामा केटीसँग लभ गरेको, बिहे गरेको, बच्चा बच्ची जन्माएको, यो सबै कल्पना गरेको थियो नि। मैले पनि त्यस्तै गरी पुरै कल्पना गरिसकेको थिएँ। मेरो कल्पना यो थियो कि उसलाई सधैँ सधैँको लागि आफ्नो बनाएको। त्यो दिन हामी कलेजबाट घर जाने बित्तिकै मेरो घरमा गएर आफ्नो आफ्नो फेसबुक आइडीबाट हार्दिकाको नाम खोज्न थाल्यौँ। 5वटा नाम थियो, हार्दिका पुडासैनी, हार्दिका पौडेल, हार्दिका राजवंशी, हार्दिका प्रधान अनि हार्दिका रुसाल। लगभग लगभग आधी घन्टासम्म खोजिसकेपछि बल्ल बल्ल उसको अनुहारसँग मिल्ने एउटा आइडी भेटियो। उसको पुरा नाम रहेछ हार्दिका पौडेल। नाम भेटिसकेपछि अनुष्काले पनि, देखिस् नि कति सजिलो रहेछ आइडी भेटाउन, त फोकटमा टेन्सन लिने हो क्या, ल अब मेसेज गर, जे जे बोल्ने हो बोल। बल्ल आनन्द लाग्यो, ठुलै काम गरेको जस्तै, जित हासिल गरेको जस्तै अनुभूति भयो मलाई।
बडा आनन्द लाग्यो, बडा। सबैभन्दा पहिला त मैले फ्रेन्ड रिक्वेस्ट पठाइदिएँ अनि मेसेज पनि लेखेँ, हाई। म मनमा नै गदगद थिएँ, अब चाहिँ केही होला कि, यही आशा थियो मनमा। मन एकदमै उत्साहित भएको थियो, खुसी भएको थियो, आनन्दित भएको थियो, भनौँ उमङ्गै उमङ्गले भरिएको थियो। अनुष्काले त भनेकी थिए कि फेसबुक आइडी त भेटियो, तर खै किन किन फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट चाहिँ गरिहाल्छ जस्तो लागेको छैन है मलाई, यो भनेकी थिए अनुष्काले। तर अचम्म रूपमा फ्रेन्ड रिक्वेस्ट पठाएको आधी घन्टाभित्रमै एक्सेप्ट भयो अनि मेसेजको रिप्लाई पनि आयो, हेलो लेखेर। मैले मेसेज आएको 2 सेकेन्डमै रिप्लाई गरेँ, के गर्दैछौ, खाना खायौ? उताबाट पनि रिप्लाई आउन खासै समय लागेन, खाइसकेँ, अनि हजुरले? मैले लेखेँ, हजुर भर्खरै। र फेरि उताबाट मेसेज आयो, अनि हजुरले मलाई चिन्नुहुन्छ र फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ। अब यति बेला मलाई के भनौँ के भन्नु भयो, भनौँ फसादै पर्यो। तर अनुष्काले पछाडिबाट भनी चिन्छु भन्न। मैले पनि अरू केही पनि नसोचिकन लेखिदिएँ, चिन्छु। उसले फेरि लेखी, कसरी नि? अनुष्काले फेरि कलेजमा देखेको भन भनी। मैले पनि केही नसोचिकन त्यही लेखिदिएँ। अनि उसले रिप्लाई गरी, ए अनि नाम कसरी थाहा पाउनु भयो नि, आइडी कसरी भेट्नुभयो? अब झन् के भन्नु के भन्नु भयो, अलमल्ल परेँ। त्यसपछि अनुष्का आफैले मेरो फोन खोसी अनि लेखी, यसै फेसबुक चलाउँदा चलाउँदै न्युज फिडमा आइडी देखियो अनि चिनेको जस्तो लाग्यो, पछि थाहा भयो कलेजमा देखेको भनेर। अनुष्काले यही लेखेर पठाइदिए र उसले फेरि रिप्लाई गरी, ए हस् धन्यवाद, हजुरले याद गर्नुभएको रहेछ। अनुष्काले अझै पनि के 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 लेख्न खोजिरहेकी थिए। फेरि उताबाट रिप्लाई आयो, हुन्छ मेरो अहिले काम छ, पछि बोलाउँला है, बाई। र यो मेसेज आइसकेपछि अनुष्काले लेखेको सबै मेसेज डिलिट गरी र अर्कै मेसेज पठाई, हस् त बाई। त्यसपछि मलाई फोन दिँदै भनी, यसरी नै बोल्ने हो कि सिम्पल तरिकाले, त्यहाँ धेरै भावना बगेर तिमी त यस्तो राम्री उस्तो राम्री मन पराउँछु यताउति केही पनि भन्ने होइन है, फेरि भाउ दिँदैनन् के, वास्ता पनि गर्दैनन्। अनि मैले सोधेँ, त्यसरी पनि सम्बन्ध हुन्छ र, कसरी पर्पोज गर्ने हो र? अनि अनुष्काले सम्झाउँदै भनी, सम्बन्ध हुन्छ के, टेन्सन नगर्न, सबै कुरा बिस्तारै बिस्तारै हुन्छ नि, के को हतार, फेरि हतार गर्दा त्यो पनि नहोला नि। त्यसपछि मैले हँसबाहेक अरू केही पनि भन्न सकिनँ। त्यो दिनभरि हार्दिकाले मेसेजै गरिन। रातिसम्म पनि पर्खेँ तर मेसेज नै आएन। आफैले गरौँ कि झैँ पनि लाग्यो, तर फेरि अनुष्काले धम्काएर गएकी थिए, अन्तिम मेसेज तेरो छ, भरे फेरि तैँले मेसेज गर्ने होइन है, फेरि वास्ता गर्दिनँ। त्यो दिन मेसेज आएन। भोलिपल्ट कलेजमा टिफिनको समयमा फेरि एकपल्ट भेट भएको थियो धारामा, तर त्यहाँ पनि उसले देखेको नदेखेको झैँ गरी। तब पनि अनुष्काले भनी, देखिस् त कस्तो छ एटिट्युड, देखेर पनि नदेखेको झैँ गरिरहेकी छे। म केही पनि बोलिनँ, चुप लागेर सुनि मात्रै रहेँ। यस्तै यस्तै गरी झन्डै एक हप्ता बित्यो। फेसबुकमा पनि त्यो दिनभन्दा बाहेक अरू केही पनि बोलिएको थिएन। उसले त मेसेज गरेकै थिएन, सायद मैले गरेको भएदेखि केही बोलिन्थ्यो होला, तर अनुष्काले पुरै थर्काएकी थिए आफैले गर्ने होइन भनेर। भनौँ कुराकानी त्यसपछि लगभग ठप्पै भइसकेको थियो। जेसुकै होस् आफै मेसेज गरिदिन्छु, घरिघरि मलाई यस्तै लाग्थ्यो। तर फेरि अनुष्काले सबै फोन चेक गर्थे, त्यही भएर मैले कन्ट्रोल गरेर बसिरहेको थिएँ। यस्तैमा दिन बितिरहेको थियो। एक दिन के भयो भनेदेखि हामी किताब रिन्यू गर्नको लागि लाइब्रेरी गएका थियौँ। त्यहीँ एकाउन्ट म्यामको अगाडि उभिरहेको थिएँ। त्यत्तिकै पछाडिबाट आवाज आयो, हेलो, तिमी त विकल्प होइन? मैले फनक्क फर्केर हेरेँ, हार्दिका नै थिए। उसलाई यसरी एक्कासी अगाडि पाउँदा त म पुरै तरिकाले गलिसकेको थिएँ। तर पनि केही नभएको चाहिँ गरेर मैले भने, अँ हो त। त्योभन्दा उता म अरू केही पनि बोल्नै सकिनँ। तर उसले फेरि भनी, त्यही त, हामी एकपल्ट फेसबुकमा बोलेको झैँ लागेको थियो। मैले फेरि हिम्मतको साथ भने, 1-2 हप्ता अगाडि। उसले भने, त्यही त, त्यसपछि म बोल्न नि पाइनँ, कति धेरै पढ्नुपर्छ, दिक्क लाग्दो, तिमीहरू त 10 बजे नै जान्छौ, हाम्रो त यो प्र्याक्टिकल के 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 भन्दा भन्दै झन्डै 11-12 नै बज्छ भनेको, घर गएर पनि पढ्नु नै पर्छ, भ्याउँदै भ्याइन्न, नत्र त बोल्न हुन्थ्यो नि है। यो सबै कुराहरू मेरो छेउमा बसेका अनुष्का र विशालले पनि सुनिरहेका थिए। सायद सोचिरहेका थिए होला यति बेला केटी धेरै एटिट्युड वाली चाहिँ होइन रहेछ। र ऊ यति धेरै खुलेर बोलिसकेपछि मलाई पनि अलिअलि बोल्नको लागि हिम्मत आइरहेको थियो। त्यसैले यो पटक चाहिँ मैले पनि अलिक डर नमानिकन नर्मल रूपमा भने, ठिक छ नि, बोल्दै गरौँला बेला बेला भ्याएको समयमा। उसले मुस्कुराउँदै हस् हुन्छ भनी। त्यति बेलासम्म हाम्रो किताब रिन्यू गर्ने काम पनि सकिसकेको थियो। त्यही भएर उसलाई मैले बाई भने र त्यहाँबाट निस्किएँ। बाहिर आइसकेपछि अनुष्काले भनी, खै यार यो केटी त बुझ्नै गाह्रो रहेछ, यति राम्री भएर पनि एटिट्युड त जिरै रहेछ, अचम्म। मैले मुस्कुराउँदै सोधेँ, अब त बोल्दा हुन्छ होला नि फेसबुकमा? तब अनुष्काले भनी, अब त ढुक्कले हुन्छ। त्यो दिन कलेजमा अरू खासै केही पनि भएन। बरु कलेज सकिएर घर पुग्ने बित्तिकै मैले उसलाई फेसबुकमा मेसेज गरेँ, हाई। पहिलेको जस्तै तुरुन्तै रिप्लाई आएन, सायद अनलाइन नभएको भएर हुनसक्छ। तर त्यो बेलुका खाना खाइसकेर सुत्ने समय भएको थियो। यसो फेसबुक हेरेको मेसेज आएको रहेछ, लेखिएको थियो, हेलो के गर्दैछौ, खाना खायौ? मैले पनि रिप्लाई गर्दै लेखेँ, हजुर खाएँ, अनि तिमीले? उसले फेरि लेखी, अँ खाएँ, अनि सरी है दिउँसो नै मेसेज गरेको रहेछौ, म अनलाइन थिइनँ, थाहा नै पाइनँ। मैले लेखेँ, होइन होइन ठिक छ, केही भएन, पढिरहेको थियो होला नि त। उसले लेखी, त्यस्तै त्यस्तै। त्यसपछि हामी अझै निकै बेरसम्म बोल्यौँ। तर जे होस् त्यो रातको बोलाइबाट उसको बारेमा पनि धेरै कुराहरू मैले थाहा पाएँ र उसले पनि मेरो बारेमा धेरै कुराहरू थाहा पाए। तर जे होस् त्यो रातको बोलाइबाट चाहिँ एक प्रकारको आत्मीयता बढेको थियो हामी बिचमा। त्यसपछिका दिन चाहिँ अलि अलग अलग हुन थाल्यो हाम्रो। दैनिक फेसबुकमा 1-2 घन्टा बोल्ने, कलेजमा देखिहाले पनि रोकिएरै बोल्ने। सुरु सुरुमा त त्यसरी बोलिँदैन थियो, हेरेर मुस्कुराइन्थ्यो मात्र। तर नियमित बोल्न थालेको 3-4 दिन भइसकेपछि हामीले रोकिएरै बोल्न सुरु गरेका थियौँ। सायद त्यो सम्बन्धको आत्मीयताले गर्दा पनि हुनसक्छ। उसले गर्दा मैले साथीहरूसँग क्यान्टिनमा खाजा नखाने प्लान पनि तोडिदिएको थिएँ। 2 हप्तादेखि हामीले बाहिर रिमझिममा खाजा नै खाँदैनथ्यौँ, क्यान्टिनमै खान्थ्यौँ। कहिलेकाहीँ हार्दिकासँगै बसेर अनि कहिलेकाहीँ चाहिँ उसको अगाडि पछाडि अर्को टेबलमा बसेर। तर लगभग हामी सधैँ सँगैसँगै नै हुन्थ्यौँ सधैँ। कहिलेकाहीँ लाइब्रेरीमा भेट हुन्थ्यो, त्यहाँ पनि त्यसै गरी कुरा हुन्थ्यो। जे होस् एक प्रकारले रमाइलो भएको थियो। पुरै तरिकाले खुलिसकेका थियौँ हामी। अनि यति चाहिँ कन्फिडेन्ट आइसकेको थियो कि यदि मैले प्रपोज गरिहालेँ भनेदेखि पनि नाइ चाहिँ भन्दिनँ होला। उसको मनको कुरा मैले प्रष्ट थाहा पाउन सकेको थिइनँ र थाहा नपाए पनि उसले मसँग गर्ने व्यवहार त्यो सब यसो विचार गर्दा मलाई त्यस्तै लाग्थ्यो। तर पनि मैले प्रपोज भने गरिहालेको थिइनँ अनि हतार गर्नको लागि मन पनि लागिरहेको थिएन। तर यति चाहिँ थाहा थियो कि छिट्टै नै प्रपोज गर्नेछु र आफ्नो बनाउनेछु। एउटा राम्रो अवसरको खोजीमा थिएँ भन्न सकिन्छ। अनि त्यो अवसर बोकेर आइदियो हाम्रो welcome प्रोग्रामले। कलेज सुरु भएको लगभग 1.5 महिनापछि कक्षा 12काहरूले welcome programme राख्ने भएछन्। हामीलाई एक हप्ता अगाडि नै खबर भइसकेको थियो। अरूहरूले यो दिनलाई कसरी लिए त्यो त मलाई थाहा भएन, तर मैले चाहिँ मेरो प्रेमको मिलन हुने दिनको रूपमा लिएँ। सिम्पल थियो मेरो योजना। Welcome प्रोग्रामको एक दिन अगाडि उसलाई प्रपोज गर्छु अनि जहाँसम्म मेरो सेन्सले पत्ता लगाएको छ उसले पक्का पनि एक्सेप्ट गर्छ अनि भोलिपल्ट मजाले बसेर कुरा गर्ने अनि अझै सम्बन्धलाई सुमधुर बनाउने। यही कुरा मैले विशाल र अनुष्कालाई पनि भने। विशालले त ठिक छ गर्दा हुन्छ भन्यो, तर अनुष्काले चाहिँ अहिले नै हतार नगर, अलि समय लिई मनको कुरा बुझ अनि मात्रै गर, फेरि यसरी हतारिएर गर्दा दोस्ती पनि सकिएला, विचार गर, यही भनेर सम्झाइ। म प्रायः सधैँ अनुष्काको कुरा मान्थेँ, प्रायः सधैँ, तर यसपालि चाहिँ मानिनँ। Welcome प्रोग्रामको एक दिन अगाडि उसँग बोलिरहेको थिएँ। मैले राति प्रपोज गरिदिएँ, सबै सबै कुराहरू भनिदिएँ, सुरुबाटै भएको हरेक हरेक कुराहरू केही पनि नछुटाइकन सम्झी सम्झी भने। अनि मैले यो आशा गरेको थिएँ कि सायद उसले सहजै स्वीकार गर्छ।
तर मेरो आशा आशा अनुरूप भएन, त्यस्तो भएन। बरु उल्टै भनी, मैले त तिमीलाई साथी मात्र सम्झिएको थिएँ, त्योभन्दा खासै अरू केही पनि थिएन। होला हामी धेरै नजिक भएका थियौँ, तर त्यसको मतलब माया नै गर्ने भन्ने होइन। तिमी र तिम्रो कुराहरू राम्रो लागेर मात्र यति धेरै बोल्ने र नजिक भएको थिएँ म। तर तिमीले त्यस्तो सोच्छौ भन्ने थाहा पाएको भएदेखि सायद म यति धेरै बोल्ने पनि थिइनँ। अनि अर्को कुरा, मसँग यो मायामा पर्ने, घुम्ने फिर्ने यो सबको लागि फुर्सद छैन। मेरो पढाइको लागि त समय पुगिरहेको छैन। त्यही भएर यो माया सायाको बारेमा चाहिँ कुरा नगरेकै राम्रो। उसले यस्तो भन्दाखेरि त्यो पल दिल त तोडिएको थियो, तर मैले हार चाहिँ मानेको थिइनँ। मैले फेरि सम्झाउँदै भने, तिमी ढुक्क भएर बस, हाम्रो सम्बन्धले गर्दा तिम्रो पढाइलाई कुनै पनि असर पुग्नेवाला छैन। त्यस्तो कुनै पनि डिमान्ड छैन मेरो जसले गर्दा तिम्रो पढाइ र काममा असर पुगोस्। मेरो पनि त पढ्नुपर्छ, मेरो पनि त काम हुन्छ। सो त्यो सबैलाई ब्यालेन्स गर्दै अगाडि बढौँला नि। ढुक्क भएर बस, तिमीलाई केही पनि गाह्रो हुँदैन, कुनै पनि समस्या हुँदैन। मैले सम्झाएँ, तर उसले अझै पनि मानिन, हुँदैन नै भनिरही। बरु साथी मात्र बनेर बसौँ भनिरहेकी थिए उसले। तर मलाई धेरै बहस गर्न नै मन लागेन, जति गरे पनि उस्तै नै हो कि जस्तो लाग्यो। त्यसैले मैले भने, सुन, मलाई थाहा भएन तिमीले मेरो बारेमा के सोच्छौ, तर यति चाहिँ पक्का हो कि मेरो मायाले गर्दा तिम्रो पढाइलाई कुनै पनि असर पुग्नेवाला छैन। हाम्रो सम्बन्धले गर्दा तिम्रो लाइफमा कुनै पनि डाउनफल आउँदैन। म त्यस्तो हुन नै दिन्न, मलाई पनि त परवाह छ नि तिम्रो। अनि अर्को कुरा, म तिमीसँग अहिलेसम्म साथी मात्र भएर बसेको छु, तर अब सक्दिनँ, मनले मान्दै मान्दैन। बरु त्यसको लागि सधैँ सधैँलाई हाम्रो सम्बन्ध सकिन्छ भने पनि म केही भन्दिनँ। त्यसैले हार्दिका, अन्तिममा यति चाहिँ भन्छु कि भोलि म इन्तजारमा हुनेछु तिम्रो जवाफको, तर शब्दले होइन, तिम्रो व्यवहारले। तिमीलाई गाह्रो लाग्न सक्छ, तर म के भन्छु भने यदि तिमीले मेरो प्रस्तावलाई स्वीकार गर्ने भएछौ भने भोलि आफ्नो कपाल पुरै छोडेर आँखामा हल्का गाजल लगाएर आउनु। त्यस्तो गरेछौ भने म बुझ्छु कि तिमीले मेरो प्रेम स्वीकार गर्यौ, तर यदि त्यस्तो गरेनछौ भनेदेखि म यो बुझ्छु कि तिमीले मलाई अस्वीकार गर्यौ। अनि जे गरे पनि हेर, तिमीप्रति कुनै पनि गुनासो हुने छैन मेरो। स्वीकार गर्दैमा राम्रो, नगर्दैमा नराम्रो पनि म भन्दिनँ। म तिम्रो निर्णयको सम्मान गर्छु। र अनि अहिले तिमीलाई फेसबुकमा म ब्लक गरिदिन्छु, किनकि त्यस्तो नगरे तिमी फेरि के भन्छौ अनि म फेरि के भन्छु कुरै सकिन्न। त्यसैले यदि भोलि तिमीले स्वीकार गरेछौ भनेदेखि अनब्लक भइहाल्छ, नभएदेखि जिन्दगीभरको लागि ब्लकै राखौँला। किन भनेदेखि नि म तिमीसँग अब साथी मात्र भएर त बस्न सक्दै सक्दिनँ यार, म सक्दिनँ। यति भनेर मैले उसको जवाफ पनि केही नसुनिकन झट्ट ब्लक गरिदिएँ। अनि भगवान्सँग यति प्रार्थना गरेँ कि भोलि जसरी पनि मेरो प्रेम प्रस्ताव स्वीकार होस्। मलाई थाहा भएन मेरो यो हरकत कतिको सही थियो, कतिको गलत थियो, कतिको बचपन देखिन्थ्यो, खै केही पनि मतलब थिएन। किनकि त्यति बेला त्यो उमेरमा मलाई जे सही लाग्यो मैले त्यही गरेँ। अनि अझै पनि राम्रै लाग्छ, सही नै लाग्छ। भोलिपल्ट बिहान कलेज जाने बेलादेखि नै मन निकै आत्तिरहेको थियो। आत्तिने नै कुरा गर्ने हो भने त बेलुकाबाट नै हालत खासै ठिक थिएन। निन्द्रा पनि ठिकसँगले लागिरहेको थिएन। डर, त्रास, उत्साह अनेक अनेक कुराले भरिएपछि सायद यस्तै हुन्छ। सानो हुँदा स्कुलबाट पिकनिक लैजाने बेलामा पनि यस्तै यस्तै नै हुन्थ्यो। निन्द्रा नै लाग्दैन थियो, रातभरि सुतिँदैन थियो, त्यस्तो धेरै एक्साइटेड भइन्थ्यो। मलाई पनि त्यहाँ ठ्याक्कै त्यस्तै नै भइरहेको थियो भन्दा हुन्छ। बिहान ड्रेस लगाउँदै गर्दा सुरु दिनमा गरेको जस्तै नै गरेँ, पुरै टिपटप भएर, किनकि त्यही दिनले मेरो सम्बन्धको निर्णय गर्नेवाला थियो। यो बारेमा मैले विशाल र अनुष्कालाई पनि केही भनेको थिइनँ, भनिनँ, मैले आफैसम्म सीमित राखेँ। कलेज पुगियो, प्रायः सबैजना आइसकेका रहेछन्। यताउति नजर डुलाएँ, हार्दिकालाई कतै पनि देखिनँ र विशाल र अनुष्कालाई त्यहीँ हलमै छोडेर म तल झरेर पनि हेरेँ, तर पनि देखिनँ।
कार्यक्रम सुरु भइसकेको थियो, तर ऊ आइपुगेकी थिएन, या भनौँ मैले देखेको थिइनँ। म फेरि कार्यक्रम भइरहेको हलमा फर्किएँ। कार्यक्रम सुरु भएको पनि 15 मिनट भइसकेको थियो, तर ऊ अझै पनि आइपुगेकी थिएन। अब चाहिँ मलाई किन किन यस्तो लाग्न थालिसकेको थियो कि ऊ आउँदैन। अनि मैले आफैलाई यही प्रश्न गरेँ कि यदि ऊ आइन भनेदेखि चाहिँ मैले के बुझ्ने? तर पनि म घरिघरि आशावादी भएर हलभित्र छिर्ने ढोकामा हेरिरहेको हुन्थेँ। म उसलाई देखिरहेको थिइनँ। आधी घन्टा भइसकेको थियो प्रोग्राम सुरु भएको। अब त लगभग मैले हार नै मानिसकेको थिएँ आउँदिनँ होला भनेर। तर अप्रत्याशित रूपमा ऊ हलको ढोकाबाट भित्र छिरी। मैले हत्तनपत्त उसको कपाल हेरेँ, पुरै खुल्ला थियो। जुरुक्क उठे उसको आँखामा हेरेँ। कसम खुसीको सीमा रहेको थिएन। गाजल लपक्क लगाइएको थियो। त्यो पल यस्तो महसुस भयो कि त्यो महसुसको म बयानै गर्न सक्दिनँ। जिन्दगीको नि सबैभन्दा ठुलो खुसी मिलेको चाहिँ अनुभूति भइरहेको थियो। यदि मिल्ने भएको भएदेखि त्यति बेला म खुब चिच्याउँथेँ होला, कराउँथेँ होला, दौडेर गएर उसलाई अँगालो मार्थेँ होला। तर के गर्ने, अलि नमिल्ने, मर्यादाभित्र बस्नुपर्ने। बडो मुस्किलले मैले आफैले आफैलाई त्यति बेला कन्ट्रोल गरेँ, बडो मुस्किलले। उसले पनि मलाई देखी हल्का मुस्कुराई अनि मेरो नजिकमा आएर बसी। तर बोल्न चाहिँ केही बोलिनँ। म पनि त्यस्तो केही बोल्न सक्ने अवस्थामा नै थिइनँ। साँच्चै भन्ने हो भने एक दिन अगाडिसम्म बरु अलिक कम्फर्टेबल महसुस हुन्थ्यो, तर त्यति बेला एकदम धेरै गाह्रो लागिरहेको थियो। के बोल्ने, कसरी बोल्ने, कसरी सुरु गर्ने, धेरै नै अन्यलमा परिरहेको थिएँ म। मेसो नै पाइरहेको थिइनँ के गर्ने कसो गर्ने। सायद यस्तै नै हुन्छ पहिलो पहिलो मायामा, पहिलो पहिलो सम्बन्धमा। पत्याउन अलि गाह्रो पर्ला, तर त्यो कार्यक्रमभरि नै हामी बोल्दै बोलेनौँ। झन्डै दिउँसोको 2 बजेसम्म कार्यक्रम चल्यो होला, तर हामी एक शब्द पनि बोलेनौँ। एकअर्कालाई हेर्थ्यौँ, मुस्कुराउँथ्यौँ, बस्थ्यौँ। तर घरिघरि एउटा प्रश्नले चाहिँ मनमा घोचिरहेको थियो, बेलुकासम्म मेरो प्रेम स्वीकार गर्न नचाहेको मान्छे एक्कासी यसरी किन तयार भई? हो, यो प्रश्नले मलाई घरिघरि घोचिरहेको थियो। तर यसको जवाब त उसैसँग सोध्न पर्थ्यो। फेरि सोचेँ, यस्तो कुराको के मतलब रह्यो र अब? उसले मलाई माया गर्छ, त्यही नै काफी भइगयो नि। बाहिर नबोले पनि मनमा नै अनेक कुराहरू खेलिरहेका थिए। 2 बजेपछि भने हामी बडो मुस्किलले बोल्यौँ, तर पनि त्यति खुल्न भने सकेनौँ। सायद प्रेम स्वीकार गरेको सुरु सुरुमा यस्तै नै हुन्छ होला। त्यति बेलासम्म विशाल र अनुष्कालाई पनि सबै कुराहरू थाहा भइसकेको थियो। हार्दिकाको पनि 3 जना साथीहरू थिए, सबै केटी, उनीहरूलाई पनि सबै थाहा रहेछ। त्यसपछि हामी सबैजना बाहिर निस्क्यौँ। सुरुमा त होटल रिमझिम नै गयौँ खाजा खान। हुन त केही खाजा नखाए पनि भोक त खासै लागेको थिएन, भनौँ सायद मायाले नै अघाइसकेको थिएँ म। तर पनि जबरजस्ती नै भए पनि दुईवटा समोसा चाहिँ खाइयो। त्यसपछि त्यही दिन नै हामी सबैजना मिलेर त्यही नजिकैको हेभन गार्डन घुम्न गयौँ। त्यतै जाँदै गर्दा मैले यो थाहा पाएँ कि हार्दिकाले जिन्दगीमा पहिलोपल्ट त्यसरी गाजल लगाएकी रहेछ, नत्र त्योभन्दा अगाडि उसले कहिले पनि लगाएकी रहेनछ। झन् त्यसपछि त के भयो भयो, ऊप्रति अझै धेरै माया बढेर आयो। लाग्यो हाम्रो सम्बन्ध धेरै नै सुमधुर तरिकाले अगाडि बढ्नेछ। त्यो दिनभरि त्यसै गरी घुमेर रमाइलो गरेर बित्यो। त्यति बेलासम्म त हामी पनि दुईजना एकअर्कासँग अलिअलि खुलिसकेका थियौँ। अलिअलि भन्दा पनि धेरै नै खुलिसकेका थियौँ भन्दा हुन्छ। यत्तिकै राम्रोसँग बोल्न सुरु गरिसकेका थियौँ। अहिले फर्केर हेर्दा यस्तो लाग्छ कि त्यो दिन मेरो जिन्दगीको सबैभन्दा सुनौलो दिनहरूमध्येको एउटा दिन हो। अझ अहिलेसम्मकै सुनौलो दिनभन्दा पनि फरक पर्दैन हो। त्यो दिन मनमा भएको उत्साह, उमङ्ग, रमाइलो, आनन्द, हर्ष, त्यो एक्साइटमेन्ट त्यसपछि फेरि कहिले पनि जिन्दगीमा आएको छैन। सायद अब कहिले आउँदैन पनि होला। अनि त्यो दिन त्यति धेरै खास हुनुको कारण अर्को पनि यो हो कि त्यही दिनबाट नै हो उसको र मेरो प्रेम कहानीको सुरुवात वास्तविक रूपमा भएको।
यो अलग कुरा हो कि त्यो कहानीले एउटा मिठो अन्त्य पाउन सकेन, तर जे भए पनि सुरुवात चाहिँ धेरै नै मिठो थियो। यति मिठो कि के भनौँ, मैले वर्णनै गर्न सक्दिनँ, एकदमै मिठो। लगभग एक वर्षसम्म हाम्रो सम्बन्ध यति मिठो तरिकाले चल्यो कि यदि कसैले मलाई तेरो जिन्दगीको सबैभन्दा सुन्दर समय कुन हो भनेर प्रश्न गर्छ भनेदेखि म निर्धक्क भएर त्यही एक वर्षभरि बिताएको समयकै नाम लिन्थेँ। हो, म जवाफ दिन अगाडि एक सेकेन्ड पनि सोच्दिनँ थिएँ होला, किनकि जतिसुकै फर्केर हेर्दा पनि मैले समष्टिगत रूपमा त्यो एक वर्षभन्दा धेरै रमाइलो, धेरै आनन्द कहिले पनि पाइनँ। जस्तो कि उसैसँग घुम्न जाने, रमाइलो गर्ने, फिल्म हेर्न जाने, विभिन्न ठाउँहरू अनायासै जाने, यस्ता कुराहरू धेरै भए। कहिलेकाहीँ हार्दिका र म मात्रै हुन्थ्यौँ, कहिलेकाहीँ हामीसँग मेरा साथीहरू पनि हुन्थे र कहिलेकाहीँ उसका साथीहरू मात्र हुन्थे, अनि कहिलेकाहीँ चाहिँ हामी सबै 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 हुन्थ्यौँ। तर जुन अवस्थामा भए पनि रमाइलो चाहिँ मस्तै हुन्थ्यो, भरपुर हुन्थ्यो। एक प्रकारले हामी धेरै समझदार पनि बनेका थियौँ। जस्तो कि मेरो त नियमित रूपमा 10 बजे नै छुट्टी भइहाल्थ्यो, तर उसको चाहिँ कहिलेकाहीँ 12-1 बजेसम्म पनि कलेज लागिरहेको हुन्थ्यो प्र्याक्टिकल गर्नको लागि। त्यो समयमा म घर नगएर बाहिर ग्राउन्डमै पर्खिरहन्थेँ 2-3 घन्टासम्म, ताकि उसलाई यो महसुस होस् कि मेरो मायामा इन्तजार गर्न सक्ने क्षमता पनि छ, धैर्यता पनि पुरै भरिएको छ। अनि म त्यसरी बस्दा नि ऊ एकदमै खुसी हुन्थे, साथै गाली पनि गर्थे। अनि अर्को कुरा, हाम्रो सम्बन्धको सुरुवात भइसकेपछि मसँग अनुष्का अलिकति टाढा पनि भएकी थिए। टाढा मतलब त्यस्तो दोस्तीमा खटपट होइन, तर मलाई छुन छोडेकी थिए, अँगालो मारेर हिँड्न छोडेकी थिए। नत्र पहिले पहिले त बेस्टी भन्दै अँगालो मार्न आउँथे, टाँसिन आउँथे। तर उसलाई लाग्यो होला कि यस्तो हरकतले गर्दा हार्दिकालाई नराम्रो लाग्न सक्छ। हुन पनि सही नै हो, नराम्रो लाग्न सक्थ्यो। हामीलाई पो थाहा छ बचपनदेखिको साथी हो, त्यसैले हामीलाई सामान्य लाग्न सक्छ, तर उसलाई त्यस्तो नलाग्न सक्छ। त्यसैले यो पनि एउटा कारण थियो हाम्रो सम्बन्ध सुमधुर तरिकाले अगाडि बढ्नको लागि। एक प्रकारले हेर्ने हो भनेदेखि एक वर्षसम्म हाम्रो सम्बन्ध बडा मजाले अगाडि बढ्यो। त्यस्तो मनमुटाव झगडा केही पनि भएन। एकदम सरल तरिकाले एकअर्कालाई बुझेर, जानेर, सम्झेर हामी अगाडि बढिरह्यौँ। मैले त सोचिसकेको थिएँ कि हाम्रो सम्बन्ध कलेजसम्मको लागि मात्र बनेको होइन, जिन्दगीभरकै लागि बनेको हो। अनि यस्तो लाग्नेमा उसलाई र मलाई मात्रै होइन, हाम्रो सम्बन्धको बारेमा थाहा भएको हरेकलाई त्यही नै लाग्थ्यो। किन भनेदेखि नि उसले पनि मेरो हरेक खुसीको ख्याल राखेकी थिए, अनि मैले पनि उसलाई पीडा दिने हरेक कुराहरूलाई पन्छाएको थिएँ, जुन आजकलको सम्बन्धमा निकै कम नै देखिन्छ। तर एउटा सत्य के हो भने दबाईले जतिसुकै रोगहरूको उपचार गरे पनि कुनै न कुनै दिन त त्यो एक्सपायर हुनैपर्छ। गोडी छ भन्दैमा एउटै दबाईलाई वर्षौँसम्म राख्न अथवा खान सकिँदैन। सायद हाम्रो सम्बन्ध पनि केही त्यस्तै नै पो थियो कि दबाई जस्तै गुडी, तर एक दिन एक्सपायर हुनुपर्ने। कुरा 12को अन्तिम अन्तिम समयको हो। एक दिन हार्दिका कलेज आइन। त्यसको एक दिन अगाडि पनि रातिको समयमा एकैछिन बोलेका थियौँ हामी, तर नआउने जस्तो केही पनि कुरै भएको थिएन। सबै कुरा भन्ने उसले त्यो कुरा चाहिँ किन भनिन, यो भनेर मलाई अलिकति अचम्म लागेको थियो। तर पनि मैले सकेसम्म यो कुरा नर्मल्ली लिएको थिएँ। कलेज सकिसकेपछि घर आइसकेपछि मैले उसलाई मेसेज गरेँ किन नआएको, तर उसको कुनै पनि रिप्लाई नै आएन। ऊ अनलाइनमै थिए, कमसेकम फेसबुकले त त्यही नै देखाइरहेको थियो। अनि फेरि पनि मैले 3-4 वटा मेसेज गरेँ, तर मैले जति मेसेज गरेँ पनि रिप्लाई आएन। सोचेँ सायद फोन चार्जमा राखेर कतै गयो कि होली। नम्बरमा पनि कल गरेँ, कल लाग्यो तर रिसिभ भएन। अझै 3-4 पल्ट गरेँ तर रिसिभ नै भएन। अब चाहिँ अलिअलि रिस उठ्न सुरु भइसकेको थियो। फेरि पनि म फेसबुकमै आएँ। उसलाई अझै पनि अनलाइन नै देखाइरहेको थियो। मैले फेरि पनि मेसेज गरेँ तर त्यही नै फल आयो, नो रिप्लाई।
मलाई के लाग्यो भनेदेखि कहिलेकाहीँ फेसबुकले अनलाइन नहुँदा पनि अनलाइन देखाइदिन्छ, कतै यो पनि त्यस्तै पो हो कि। त्यसपछि मैले मेसेन्जरमा कल गरेँ, किनकि मेसेन्जरमा कल गर्दा अनलाइन छ भनेदेखि मात्रै कल लाग्ने गर्छ, नत्र लाग्दैन। कल लाग्यो, पक्का भयो ऊ अनलाइन छ, तर मेरो किन रिप्लाई आइरहेको छैन, फोन किन उठिरहेको छैन? अब त झन् रिस उठ्न थाल्यो मलाई। तर फेरि के सोचेँ भनेदेखि यसरी रिसाएर हुँदैन, हुनसक्छ ऊ आफ्नै काममा व्यस्त होला, आज कलेज पनि आएकी छैन, त्यही भएर हो कि। मैले आफैले आफूलाई सम्झाउने कोसिस गरेँ कि यसरी रिसाउने सन्किने बानी गर्ने हो भनेदेखि आफ्नै सम्बन्धलाई धक्का पुग्न सक्छ, त्यसैले हामी समझदार हुन आवश्यक छ, समझदार भएर व्यवहार गर्नुपर्छ। यति भनेर आफैले आफैलाई मैले लगभग सम्झाइ बुझाइसकेको थिएँ। तर ठ्याक्कै त्यही समयमा फेसबुकमा एउटा पोस्ट मेरो न्युज फिडमा आयो, जुन हार्दिकाले नै गरेकी थिए। त्यो पोस्टमा एउटा केटाको फोटो थियो अनि क्याप्सन लेखिएको थियो, लभ you best जान, I wish you will stay forever with me, you are the brightness of the moon, you are the most understanding person, love you so much. त्यो पोस्टमा यही लेखिएको थियो। त्यो क्याप्सन पढेपछि नि मेरो मनमा आएको पहिलो प्रश्न नै यो थियो कि यो लेख्ने मान्छे हार्दिका नै हो त? माथि हेरेँ, उसले एउटा राकेश शर्मा भन्ने आइडीलाई ट्याग गरेकी थिए। मलाई अब त झन् रिस उठ्यो। मैले फेरि कल गरेँ, रिसिभ भएन। भर्खरै पोस्ट गरिसकेपछि फोन त हातमै हुनुपर्ने हो नि, अनि रिसिभ पनि हुनुपर्ने हो नि, तर भइरहेको थिएन। अब चाहिँ मैले आफूले आफूलाई थाम्नै नसक्ने भएँ। लगातार कल गरेको गरे गरे गरेको गरे गरेको गरे गरे, तर मैले जति नै कल गरे पनि रिसिभ नै भएन। लगभग 1 घन्टासम्म यस्तै भइसकेपछि मलाई यस्तो लाग्यो कि भो, म पनि वास्ता गर्दिनँ। त्यसपछि फोन त्यहीँ टेबलमा राखेर म बाहिर निस्किएँ। तर मनले कहाँ मान्छ र, मान्दै मान्दैन नि। 1 घन्टा अगाडि मात्र आफ्नो गर्लफ्रेन्डले यसरी अरूको केटाको फोटो अपलोड गरेर त्यस्तो क्याप्सन लेखेको छ, रिस त उठिहाल्छ नि हो। मेरो बर्थडेमा समेत उसले त्यसरी मेरो फोटो हालेकी थिएन, शुभकामना पनि मेसेजमा मात्रै लेखेकी थिए, घरमा मार्नुहुन्छ भन्थे। अनि अहिले यसरी मलाई मनमा नै के लाग्यो भनेदेखि आखिर यो केटा को हो जसको फोटो यसरी हाल्दा घरमा केही पनि भन्नुहुन्न। झन् मेरो दिमाग खराब भयो। जसोतसो मन सम्हालेर बसिरहेको थिएँ। भित्र फोनको घन्टी बजिहाल्यो। दौडेर गएँ। ठ्याक्कै सोचेको जस्तै हार्दिकाले कल गरेकी रहेछ। सुरुमा त मैले सोचेको थिएँ एक दुईपल्ट त म पनि कल रिसिभ गर्दिनँ, तर फेरि लाग्यो यस्तो मूर्खता गर्नुहुन्न। अनि मैले झट्ट कल रिसिभ गरेँ। सुरुमै उसले भने, विकल्प सरी है, तिम्रो यत्रो कल मेसेज आएको रहेछ तर रिसिभ नै गर्न पाइनँ, सरी है, घरमा यत्रो पाहुना आएका छन् कि बिजी भइरहेको छु, सरी है, रिसाएको त छैनौ नि? अघिसम्म आगो भएको मन उसको आवाजले पानी बन्न अलिकति पनि समय लागेन। सायद मायामा यही हो तागत हुने। अनि नम्र आवाजमै भने, होइन ठिक छ, केही भएन, त्यस्तो रिसाएको छैन, तर सोध्न मन थियो आज किन कलेज नआएको तिमी? उसले भने, त्यही त, आज दिदी भेनाजु, दिदीको छोरी अनि सोल्टी आउनु भएको छ, आज दिदीको छोरीको बर्थडे हो अनि यतै मनाउने रे, अलि ठुलै गर्ने हो रे के, अनि त्यही भएर अलिअलि बिजी भएको। मैले भने, ल ठिक छ त्यसो भए। मेरो मनमा लागिरहेको थियो त्यो केटाको बारेमा सोधौँ कि, फेरि सोचेँ होस् पो, उसले भन्न जरुरी ठानी छ भनेदेखि आफै भनिहाल्छ नि, म आफै सोध्दिनँ, किनकि उसले पनि कहिले मेरो व्यक्तिगत कुरामा त्यस्तो हस्तक्षेप गर्दिनँ भनेदेखि म किन गर्ने, मैले पनि गर्नुहुन्न। त्यसैले मैले नसोध्ने निर्णय गरेँ। अनि त्यत्तिकैमा उसले भने, अनि सुन न, आज छोरीको बर्थडे हो, आऊ है बेलुका, तिमी, विशाल, अनुष्का सबैजना आऊ है, मेरो साथीहरू पनि आउँछन्, बेलुका 7 बजेतिर है। मैले जवाफ दिएँ, अब विशाल र अनुष्का नमान्ने हो कि? उसले फेरि भने, मान्छन् कि किन नमान्ने हो र, तिमीले भन न, अझै नभएदेखि बरु म आफै भनौँला नि।
मैले भने हुन्छ, म भनिहेर्छु नि त एकपल्ट। त्यसपछि उसले कुराको अन्त्य गर्दै पनि, सुन न, मेरो अहिले घरमा अलि धेरै काम छ है, कल पनि बाहिर निस्केर गरेको, तिमी रिसायो होला भनेर, धन्न रिसाएको छैन रहेछौ, अब एकैचोटि बेलुका भेटौँ है त, बाई। मैले हुन्छ भनेर जवाफ दिएँ। त्यसपछि मैले बेलुका हार्दिकाको दिदीको छोरीको बर्थडेमा जाने कुरा ग्रुपमा हालेँ। मलाई लागेको थियो जान खासै मन गर्दैनन्, तर अचम्म भयो, दुवैजनाले एकपल्ट पनि इन्कार गरेनन्, हुन्छ भने। मलाई पनि खुसी नै लाग्यो। तर मनमा अझै पनि एउटा सानो खड्को चाहिँ के थियो भनेदेखि त्यो हार्दिकाको बेस्टु चाहिँ को होला त? मैले कहिले पनि थाहा नै पाएको थिइनँ। हुन त सुरुको जस्तो रिस अहिले उठेको थिएन, तर पनि अलिअलि जान्न चाहिँ मन थियो, आखिर रहेछ चाहिँ को भनेर। समय बित्यो। बेलुका हार्दिकाको घर जाने बेला यो कुरा मैले सबै विशाल र अनुष्कालाई सुनाएँ। विशाललाई त खोइ के भयो कुनै जङ्गिँदै भन्यो, यो केटीहरूलाई एउटा केटा भए पुग्दैन क्या हो यार, किन चाहियो बेस्टु फकट्या, त्यो पनि फेसबुकमा अपलोड गर्नुपर्ने I love you लेखेर। अहिले गएर सोध्नुपर्छ को हो के हो भनेर। यसरी नै सुरु हुने हो कि चिटिङ पनि। विशाल यस्तै छ, अलि एग्रेसिभ, कुरा राम्रोसँग नबुझिकन रियाक्ट गरिहाल्ने। तर यो पहिलेबाट यस्तो थिएन, त्यसको पनि अर्कै कहानी छ, सुनाउला कुनै दिन। तर त्यही बेला अनुष्काले चाहिँ विशाललाई गाली गर्दै भनी, तँ फेरि धेर नबोल त, कुरै नबुझी जे पाए त्यही बोल्छ के, कोही साथी हुनसक्छ नि, कोही नातेदार पनि हुनसक्छ, जे पनि हुनसक्छ नि, केही गेम खेलेको पनि हुनसक्छ, हामी खेल्दैनौँ र कहिलेकाहीँ यस्तो गेम, जे पनि हुनसक्छ नि। त्यही भएर यो कुरै नबुझिकन एग्रेसिभ हुने बानी चाहिँ चेन्ज गर्न है, यो काम छैन, नत्र सब थोक बिग्रिन्छ फेरि। हरेक कुरा सोचेर बुझेर मात्र रियाक्ट गर्नुपर्छ कि, बुझिस् नि। अनुष्काले यति भनेपछि विशाल पनि चुप भयो। हुन त विशालको कुरा त मलाई सुरुमै मन परेको थिएन, तर पनि साथी हो भनेर मैले केही भनेको थिइनँ। तर अनुष्काको कुराले चाहिँ किन किन चित्त बुझेर आयो, भनौँ आनन्द लाग्यो। सोचे हुन त हो, वास्तविकता नबुझिकन हत्तनपत्त रियाक्ट गर्न हतार गर्नुहुन्न, जे पनि हुनसक्छ नि, सबै कुरा हामीले सोचेको जस्तै हुन के आवश्यक छ र, परिस्थिति अर्कै पनि हुनसक्छ। लगभग आधी घन्टापछि हामी हार्दिकाको घर पुग्यौँ। उसको घर खोज्नको लागि खासै धेरै समय लागेन, कारण म पहिले पनि गएको थिएँ उसको घर। 11मा पढ्दै गर्दा एकपल्ट ऊ बिरामी भएर एक हप्तासम्म कलेज नआएपछि म हेर्नको लागि गएको थिएँ, या भनौँ हामी सबैजना गएका थियौँ। त्यही बेला थाहा पाएको हो उसको घर। घर पुग्दा देख्यौँ कि उसका सबै साथीहरू आइसकेका रहेछन्। हार्दिकाले भनेको जस्तै बर्थडेको तयारी पनि ठिकठाक नै रहेछ। घरको सजावट गरिएको थियो, एक दुईवटा साउन्ड बक्सहरू पनि राखिएको थियो, राम्रै थियो। सुरुमा त उसको साथीहरूसँग बोल्यौँ, त्यसको केही बेरमा हार्दिका पनि आइपुगी र उसले सबैसँग परिचय गराउन थाली। सुरुमा उसको दिदीसँग, भेनाजुसँग, छोरीसँग, बिस्तारै सबैसँग साथी नै भनेर परिचय गराई। र वास्तविकता भन्नको लागि अलि मिल्दैन पनि थियो। बाबा मम्मीसँग त पहिले चिनेको थियौँ, त्यसैले सिधा हामीले नमस्कार मात्र गऱ्यौँ। त्यही परिचय गर्ने क्रममै कोठाबाट एउटा केटा बाहिर निस्कियो, जसलाई देखेपछि यस्तो महसुस भयो कि यसलाई मैले कहीँ त देखेको हो, कहीँ न कहीँ त पक्का देखेकै हो। र निकै जोड लगाएपछि ठ्याक्कै दिमागमा आयो कि यो त्यही केटा हो जसको फोटो आज दिउँसो हार्दिकाले पोस्ट गरेकी थिए। र म त्यति बेला अचम्ममा परेँ, यो केटा यहाँ कसरी? सबै कुराहरू तब मात्रै छर्लङ्ग भयो जब उसले त्यो केटाको परिचय दिए। तर किन किन त्यो समय हार्दिकाले बोल्ने शैली देखेर लास्टै रिस उठ्यो। एकदमै चिप्ले शैलीमा भन्दै थिए कि ऊ चाहिँ मेरो सोल्टी, तर सोल्टी कम बेस्टु ज्यादा हो। यस्तो भन्दा पनि त्यस्तो नराम्रो त केही थिएन, तर भन्दै गर्दा त्यस्तो हात समाउनु पर्ने कारण पनि त केही थिएन नि। तर उसले हात समाइरहेकी थिए। कसम भनेको त्यति बेला यस्तो रिस उठ्यो कि भन्नै सकिन्न। तर त्यस्तो मैले केही पनि गरिनँ।
अनि सामान्य रूपमा फिक्का मुस्कानको साथमा आफ्नो परिचय दिएँ र त्यो कुरालाई त्यहीँ सकाएँ। केही बेरपछि केक काट्ने समय भयो। भित्र हलमा सबैजना गयौँ हामी। म अलि ओरै बसेँ। हार्दिका, हार्दिकाको दिदी अनि उहाँको छोरी अनि त्यो सोल्टी त्यही अगाडि केक काट्ने ठाउँमा थिए। केक काटियो, सबैलाई खुवाइयो, हामीले पनि खायौँ। तबसम्म ठिकै थियो, त्यस्तो नराम्रो केही लागिरहेको थिएन, ठिकै थियो। तर असह्य चाहिँ कति बेला भयो भनेदेखि जब त्यो केटाले केकको एक टुक्रा लियो र हार्दिकालाई खुवाइदियो अनि हार्दिकाले पनि त्यसै गरी खुवाइदिए। ठिक छ नि त, आफन्त हो, सोल्टी हो, अझ उसको बेस्टु हो, यहाँसम्म सहन सकिन्छ भनौँ न, यहाँसम्म ठिक छ, कुनै पनि समस्या भएन। तर दिमाग खराब चाहिँ कति बेला भयो भने जब त्यो केटाले एक मुठी केक लियो र हार्दिकाको अनुहारमा दल्न सुरु गर्यो, त्यति बेला चाहिँ यो दिमाग खराब भएको। कसम यति रिस उठ्यो कि अझ रिस त किन उठ्यो भनेदेखि नि यस्तो गर्दा पनि हार्दिका हाँसी नै रहेकी थिए। ल ठिक छ, ल यहाँसम्म पनि सहन सकिन्छ भनौँ न, सहन सक्ने केही ठाउँ हुन्छ। तर त्योभन्दा पनि सबैभन्दा धेरै सहनै गाह्रो चाहिँ कहाँ भयो भनेदेखि जब केकको केही अंश उसको छातीमा पनि लाग्यो। अब यो हरकत उसले जानी जानी गरेको थियो या अन्जानमा गरेको थियो त्यो त थाहा भएन, तर ठिक चाहिँ थिएन। कसम मिल्थ्यो भनेदेखि त्यति बेला म ड्याम कि ड्याम पड्काउँथेँ, तर के गर्नु, अलि नमिल्ने ठाउँमा थिएँ, मजबुर थिएँ। तर म देख्न नसकेर बाहिर निस्किएँ। म सँगसँगै अनुष्का र विशाल पनि बाहिर निस्किए। मलाई कता कता लाग्न थालिसकेको थियो कि फोकटमा आएछु आज, बरु नआउनु पर्ने रहेछ। केही बेरमा खाजा खाने बेला भएछ। मन त थिएन, तर पनि मन राखिदिन मात्र भए पनि खाइयो। त्यहाँ त त्यस्तो केही पनि भएन, तर खाजा खाइसकेपछि चाहिँ सबैभन्दा असह्य कुरा भयो। त्यसपछि हाम्रो सम्बन्ध पहिले जस्तो हुन नै सकेन। त्यस्तो असह्य कुरा भयो। के भयो भने नाच्ने क्रममा त्यो सोल्टी भनाउँदो हार्दिकासँग पुरै टाँसी टाँसी नाचिरहेको थियो। कहिले उसको कम्मरमा हात लाग्ने, कहिले कहाँ कहिले कहाँ। तर हार्दिकाले केही पनि प्रतिक्रिया नै दिइरहेकी थिएन, जस्तो कि उनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्। रिस उठ्दै गयो, कन्ट्रोल पनि गर्दै गएँ, कन्ट्रोल गरिरहेँ, तर एक टाइम त सहनै गाह्रो भयो, साँच्चै नै सहनै गाह्रो भयो। आँखै अगाडि, आफ्नै आँखा अगाडि आफ्नै प्रेमिका अर्को केटासँग नाचिरहेको छ, त्यो पनि शरीरमा हात लगाई लगाई। कहाँ सकिन्छ र कहिलेसम्म सकिन्छ सहन? यदि मिल्थ्यो भनेदेखि त्यो केटाको हात चाहिँ मड्याक मुडुक बनाएर भाँचेर फालिदिन्थेँ। मन त्यस्तै लागिरहेको थियो, तर के गर्नु, मजबुरी थियो। त्यस्तो गर्न मिल्ने, त्यस्तो गर्न सक्ने अवस्थामा थिइनँ म। नत्र रिस त यो अवस्थामा थियो कि त्यहाँ जे पनि हुन सक्थ्यो। विशाललाई त सुरुबाट नै यो सबै कुरा मन परिरहेको थिएन, तर अनुष्कालाई पनि अब चाहिँ अलिअलि बढी भएको हो कि भन्ने महसुस भइरहेको थियो। त्यसको अनुहारले यही नै बताइरहेको थियो। अब त अति नै भइसकेपछि, सहनै नसक्ने भएपछि म कसैसँग केही पनि नभनिकन त्यहाँबाट जुरुक्क उठेर चुपचाप निस्किएँ, किनकि त्यहीँ बसिरहने हो अझै भनेदेखि त्यहाँ झगडा पनि हुन सक्थ्यो, जसको रिजल्ट एकदमै नराम्रो निस्किन्थ्यो। त्यही भएर मैले सबै कुरा मिलोस् यही सोचेर केही पनि नबोलिकन चुपचाप निस्किएँ त्यहाँबाट। मेरो पछि पछि विशाल र अनुष्का पनि आएछन्। बाटोमा आउँदै गर्दा विशाल र अनुष्का पनि बर्थडेमा भएका ती कुराहरू नराम्रो भयो भनिरहेका थिए, तर म चाहिँ केही पनि नबोलिकन चुपचाप हिँडी मात्र रहेको थिएँ, किनकि म यति धेरै रिसमा थिएँ कि मलाई केही बोल्न पनि मन लागिरहेको थिएन। हामी उसको घरदेखि अलिकति परसम्म मात्र पुगेका थियौँ। एउटा स्कुटी हाम्रो अगाडि आएर रोकियो। त्यो स्कुटीबाट हार्दिका ओर्लिँदा म कति पनि अचम्मित भइनँ, किनकि त्यो एक्सपेक्टेड नै थियो। ओर्लिने बित्तिकै उसले अलि ठुलो आवाजमा सोधी, किन केही नभनी गएको हो र यति छिटो? म केही पनि बोलिनँ। विशाल र अनुष्का पनि मौन नै रहे र कोही केही पनि नबोलेपछि हार्दिकाले फेरि भनी, के भयो, किन रिसाएको हो र तिमी? मैले त केही पनि भनेको थिइनँ त यार, के भयो भन त? अब चाहिँ मौन बस्न मन लागेन, तर साँचो कुरा बोलौँ जस्तो पनि लागेन। त्यसैले केही नभएको चाहिँ गरेर भने, केही भएको छैन, हतार भएर निस्किएको मात्र हो, टाढा छ नि त, त्यही भएर। तर उसले भने, अनि किन मलाई नभनिकन गएको त? मैले फेरि उस्तै तरिकाले भने, तिमी नाच्नमा व्यस्त थियौ नि त, त्यही भएर डिस्टर्ब गर्न मन लागेन। तर उसले पत्याइन। त्यही भएर त फेरि पनि भने, तिमी झुट नबोल है, साफ साफ भन त के हो कुरा। तर म केही बोलिनँ। त्यस्तो बोलौँ जस्तो, साँचो कुरा भनौँ जस्तो त्यस्तो मनै लागेन। एक घन्टासम्मको उसको त्यो हरकतहरू देखेर किन किन त्यस्तो खुलेर सबै कुरा भनौँ जस्तो मलाई लाग्दै लागेन। र मैले केही पनि होइन, म गएँ ए भनेर म त्यहाँबाट पनि सरासर हिँड्न खोजेँ। तर हार्दिकाले जानै दिइनँ। रोक्न खोज्दै भनी, नाटक नगर है फेरि, साँचो कुरा भन न के हो? बर्थडेमा आएदेखि नै याद गरिरहेको छु, अर्कै भइरहेको छौ तिमी, आज अजीब व्यवहार गरिरहेको छौ, के भयो भन त? म अझै पनि केही भन्नेवाला थिइनँ। तर सायद अब विशालबाट कन्ट्रोल भइरहेको थिएन। त्यही भएर अलि ठुलै आवाजमा जङ्गिँदै छर्किँदै भन्यो उसले, हार्दिका तिमी अन्धो हो र केही नदेख्नलाई? समझदार छौ जस्तो लागेको थियो, तर केही पनि नबुझे चाहिँ गर्छौ। पहिलो कुरा त तिमी फेसबुकमा कुनै केटाको फोटो अपलोड गरेर क्याप्सनमा I love you लेख्छौ, अनि त्यसको बारेमा सोध्न कल गर्दा रिसिभ पनि गर्दैनौ, मेसेज गर्दा मेसेज रिप्लाई पनि गर्दैनौ। अझ त्यत्रो हुँदा हुँदै पनि तिम्रो एक निम्तोमा हामी सबैजना त्यहाँ आयौँ, यति टाढा आयौँ, तर यहाँ आएर पनि हाम्रो वास्तै छैन यार। ल ठिक छ, हाम्रो त वास्ता भएन भन, तर विकल्पको त केही मतलब हुनुपर्ने हो नि, त्यो पनि छैन तिमीलाई। र यो कुरा पनि ठिक छ, ल जस्टिफाई हुन्छ नै, यत्रो काम छ, व्यस्त छौ, जति बेला ख्याल राख्न गाह्रो पनि हुन्छ, बुझ्छु। तर तिमी विकल्पकै अगाडि अरू केटासँग यस्तो नजिक हुन्छौ, त्यो चाहिँ कसरी सहनु अब? अर्को केटाको अगाडि तिमी यसलाई साथी भनेर चिनाउँछौ, अनि उसलाई चाहिँ हाम्रै अगाडि कति न वरिष्ठ जस्तो व्यवहार गर्छौ, केकको होली खेल्छौ, डान्स गर्दा हात पुरै जिउ समाउँछौ। यसरी त भन्न मन थिएन हेर हार्दिका, तर तिमीलाई याद छ त्यो केक दल्दा त्यो केटाको हात तिम्रो छातीसम्म पुगेको थियो, तर तिमीलाई याद छैन होला पक्कै पनि, यति मग्न जो थियौ तिमी। अब यत्रो हुँदा हुँदै पनि कसरी बस्ने हामी त्यहाँ, आफै सोच त। तिमी सक्थ्यौ सही रहन, भन त सक्थ्यौ? यदि त्यस्तै केही तिमीसँग भइदिएको भएदेखि तिमी सहन सक्थ्यौ, भन त सक्थ्यौ? विशालले नि यो सबै कुराहरू एकै सासमा भनेर भ्यायो। सायद अझै पनि भन्थ्यो होला, तर अनुष्काले रोकी। त्योभन्दा अगाडि मैले बिचमा दुई तीन पल्ट रोक्ने कोसिस पनि गरेको थिएँ, तर विशाल रोकिएन। पुरै आवेशमा थियो ऊ, अझ रिसमा थियो भन्न सकिन्छ। तर मैले कहिले पनि सोचेको थिइनँ कि विशाल यति पनि बोल्न सक्छ भनेर। त्यो दिन साँच्चै नै साबित भयो कि don't जज a book by its cover. तर खुसी पनि अलिअलि थिएँ, किनकि मैले भन्न नसकेको कुरा त्यसले भनिदिएको थियो, मेरो मनको कुरा भनिदिएको थियो। र यति सबै सुनिसक्दा उता हार्दिकाको चाहिँ अनुहारको रङ नै पुरै चेन्ज भइसकेको थियो। सायद उसलाई पनि आफ्नो गल्ती महसुस भएको हुनुपर्छ। तर पनि उसले मतिर हेरेर सोधी, विकल्प, विशालले भनेको कुरा सबै साँचो हो र? तर अझै पनि म केही बोलिनँ। मनमा भएको कुराहरू विशालले भनिदिइसकेको थियो, बोल्न केही पनि बाँकी थिएन। अनि उसको प्रश्नको जवाब त मलाई दिन मन पनि थिएन। हार्दिकाले फेरि भनी, तिम्रो मौनताले सबै बताउन त बतायो, तर त्यही पनि तिमीलाई के लाग्छ कि कसैसँग बोल्दैमा हाँस्दैमा माया हुन्छ र? कसैको फोटो फेसबुकमा अपलोड गर्दैमा माया हुन्छ र? जे जस्तो भए पनि माया त म तिमीलाई नै गर्छु नि यार, तिमी किन बुझ्दैनौ? राकेश त मेरो साथी जस्तै हो, उसले अलिअलि छुँदैमा के हुने हो र? अब माया गरेपछि त यति विश्वास त हुनु पर्यो नि होइन र? किन किन यो कुरा सुनिसकेपछि अब चाहिँ मलाई के लाग्यो भनेदेखि अब धेरै मौन बस्नु हुँदैन, अब मौन बस्न पनि भएन, थोरै भए पनि केही बोल्नु चाहिँ लाग्यो मलाई। र उसको कुराको जवाफ दिँदै भने मैले, सुन हार्दिका, म बुझ्छु कि कसैसँग बोल्दैमा हाँस्दैमा माया हुँदैन, तर मेरै आँखा अगाडि तिमी अरू केटासँग त्यस्तो व्यवहार गरिरहँदा मैले चाहिँ सहन सकिनँ, म चाहिँ सहन सक्दिनँ साँच्चै। त्यति फरवर्ड पनि छैन म। तिमी भन्छौ नि छुँदा नि के हुन्छ र? यार तिमी किन बुझ्दैनौ कि आफ्नो प्रेमिकालाई छुने हावासँग त रिस उठ्छ हामीलाई, ऊ त केटा पो हो त यार, कसरी सहनु, कसरी मान्नु भन त, सक्दिनँ म। सायद यसरी नै केही बेरसम्म झगडा भएर कुरा सकाएको भएदेखि फेरि मिलिन्थ्यो पनि होला, तर त्यसपछि उसले भनेको कुराले हाम्रो सम्बन्धलाई सधैँ सधैँको लागि समाप्त गरिदियो, सधैँ सधैँको लागि उसले अलिक कडा हुँदै भने कि विकल्प, सोचेको थिएँ तिमी समझदार छौ, हरेक कुरा बुझ्छौ, मलाई बुझ्छौ, मेरो भावना बुझ्छौ, तर नै म गलत रहेछु, सायद गल्ती मेरै हो, मैले नै सोच्नुपर्ने थियो। आखिर तिमी गाउँको हौ नि त, सोच पनि त्यस्तै नै छ तिम्रो, कहिले पनि मोडर्न बन्नै नसक्ने, अलिकति ब्रोड हुन पनि नसक्ने, सानो सानो कुरामा पनि शङ्का गर्ने। गल्ती मेरै हो, मैले नै बुझ्न पर्थ्यो। मलाई थाहा भएन उसलाई यसरी कडा रूपमा प्रस्तुत हुनको लागि के कुराले मजबुर गरायो, तर साँच्चै भन्ने हो भने त्यो शब्दहरू धेरै नै चित्त दुखाउने खालको थियो। तर अझै पनि एउटा अवसर थियो हाम्रो सम्बन्ध बचाउने। यति मात्र हो कि म नम्र भइदिनु पर्थ्यो, तर नै म पनि त उस्तै थिएँ, सन्का। मैले पनि साह्रै नै तुच्छ हुँदै भनिदिएँ, ठिक छ नि त, तिमीले आफ्नो मनको कुरा भनिहाल्यौ, अलिक खुलेर भन्न सकेनौ, तर वास्तवमा तिमीले मलाई पाखे नै भन्न खोजेको थियौ, ठिक छ, केही छैन, तर अब आजबाट यही पलबाट तिम्रो र मेरो सम्बन्ध पनि त्यति नै टाढा हुन्छ जति गाउँ र सहर हुन्छ, बुझ्यौ नि? तर यति चाहिँ भन्छु कि जुन कुरालाई तिमी अहिले मोडर्निजम भन्दैछौ नि, त्यो कुरालाई मेरो गाउँमा वेश्यावृत्ति भन्छ, बुझ्यौ? बाँकी तिमी समझदार छौ, बुझिहाल्छौ, हस्त गुड बाई। यति भनेर म त्यहाँबाट निस्किएँ। उसले केही त भन्न खोज्दै थिए, तर म केही नसुनिकन चुपचाप निस्किएँ। विशाल र अनुष्का पनि मेरो पछि पछि आए। त्यो दिनबाट हाम्रो जिन्दगी पुरै तरिकाले परिवर्तन भयो। एकअर्कालाई फकाउने कोसिस त कहाँ हो कहाँ, सामान्य रूपमा बोलचाल समेत भएन। सायद दुवैतर्फबाट थोरै थोरै प्रयास भइदिएको भएदेखि सम्बन्ध बचाउन सकिन्थ्यो होला, तर त्यो प्रयास न त उसले गरी न त मैले नै गर्न सकेँ। दुवैजनाको रिसले गर्दा, इगोले गर्दा त्यो सानो दूरी बिस्तारै बिस्तारै यति बढ्दै गएको थियो कि एकअर्काको निम्ति अब हामी बेपरवाह भएका थियौँ। तर साँच्चै भन्ने हो भने उसँग बोल्दाको कलेज र उसँग नबोल्दाको कलेजमा धेरै भिन्नता थियो। यति भिन्नता कि अब त कलेज जान पनि मन लाग्न छोडेको थियो। तर परीक्षा आउन लागेको थियो त्यो समय, जान मजबुर थिएँ म। फागुन 8 गते कलेजमा वार्षिक उत्सव थियो। हामीले सुरुमा ग्रुप डान्स गर्ने योजना बनाएका थियौँ। त्यसमा पनि म र हार्दिका नै जोडी थियौँ। तर त्यो झगडाले गर्दा हाम्रो जोडी त टुट्यो टुट्यो, त्यो ग्रुप डान्स पनि क्यान्सल भयो। यस्ता प्लानहरू त कति रद्द भए कति हाम्रो झगडाले गर्दा। हेभन पार्कमा गएर हार्दिकाको साथीको बर्थडे भव्य रूपमा मनाउने, फिल्म हेर्न जाने अनि 12 पछि 2-3 दिनको लागि श्रीअन्तु जाने, सबै सबै रद्द भयो। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो। अब 12को परीक्षा आउन 3 दिन मात्रै बाँकी थियो। तर अहिलेसम्म हामी दुईजना बोलेका थिएनौँ। कलेजमा प्राय दिनौँ देखिन्थ्यो, तर एकअर्कासँग कहिले पनि बोलिँदैन थियो। यतिसम्म कि एउटाले देख्ने गरी अर्कोले हेर्दैन पनि थियौँ हामी। मैले फेरि पनि क्यान्टिनमा खाजा खानै छोडिदिएको थिएँ। उसँग मिलन भएपछि लगाएको बानी उसँग बिछोड भएपछि छुट्यो। कहिलेकाहीँ लाइब्रेरीमा पनि भेट त हुन्थ्यो, तर बोलचाल थिएन, केही वास्ता पनि गरिँदैन थियो। कहिलेकाहीँ विशाल र अनुष्काले हार्दिकाको बारेमा भन्थे, तर म केही पनि वास्ता नै गर्दिनथेँ। चिन्दिनँ म त्यो केटी भनेर हिँड्दिन्थेँ म। त्यो झगडा भएको बेलुका नै घर पुग्ने बित्तिकै उसलाई मैले फेसबुकमा ब्लक गरिदिएको थिएँ, नम्बर पनि ब्लक लिस्टमा राखिदिएको थिएँ। उसको त्यो कुराले म यति धेरै हर्ट भएको थिएँ कि अब उसँग सधैँ सधैँको लागि सबै सबै कुराबाट दूरी चाहन्थेँ म, सबै कुराबाट सधैँको लागि। अनि एउटा अजिबको कुरा के थाहा पाएँ भने, जुन सम्बन्धले गर्दा अरू सम्बन्धहरू बनेका हुन्छन्, त्यो सम्बन्ध टुटेपछि बनेका अरू सम्बन्धहरू पनि सँगै टुट्ने रहेछन्। किनकि हार्दिकासँगै सम्बन्ध भएपछि त उसका साथीहरूसँग चिनजान भएको हो नि, तर हार्दिकासँगै सम्बन्ध टुटेपछि उसका साथीहरूसँग पनि लगभग लगभग सम्बन्ध टुटेको थियो। नत्र पहिले यति मजाले बोल्थे, तर त्यो घटनापछि बोल्नै छोडे। मैले पनि बाल्दिनँ। हार्दिका पनि विशाल र अनुष्कासँग बोल्न छोडेकी थिए। यो सब गर्नको लागि म सफल त भएँ, तर म व्यक्तिगत रूपमा चाहिँ पुरै परिवर्तन भइसकेको थिएँ। कुनै पनि कुरामा मन लाग्न छोडेको थियो। कसैसँग पनि बोल्दिनँ थिएँ। विशाल र अनुष्कासँग पनि खासै मजाले बोल्न छोडेको थिएँ। पढाइमा पनि खासै मन लगाउन छोडेको थिएँ। सायद यो सबै कुराहरू अनुष्काले नोटिस गरिरहेकी थिए। 12को अन्तिम परीक्षा सुरु भयो। मेरो र हार्दिकाको सेन्टर एउटै थियो। 5वटा परीक्षामध्ये 2टा परीक्षा चाहिँ हाम्रो एकै दिन परेको थियो, नत्र अरू बाँकी दिन उसको हुँदा मेरो हुँदैन थियो, मेरो हुँदा उसको हुँदैन थियो। तर परीक्षा भएको दिन एउटै दिन भएको दिन देखिन्थ्यो, एकअर्कालाई हेरिन्थ्यो, तर पनि बोलिँदैन थियो। यो थाहा हुँदा हुँदै पनि कि परीक्षा सकिएपछि सायद जिन्दगीमा कहिले पनि भेट हुँदैन। हामी यसरी इगोले भरिएका थियौँ। ब्रेकअप त भनिएको थिएन, तर ब्रेकअप भन्दा केही कम पनि थिएन। आखिर 12को परीक्षा पनि सकियो अनि हामी दुईजना नबोलेको पनि लगभग लगभग 3 महिना भइसकेको थियो। परीक्षाको अन्तिम दिन अरू दिन जस्तै सोचेर म सिधै घर आउन चाहन्थेँ, तर अनुष्काले भने आज वाउ मोमोमा खाजा खाएर जाने। वाउ मोमो धुर्लाबारी एरियाको एउटा प्रख्यात होटलमध्येको एक हो। वास्तवमा मलाई खासै जान मन त थिएन, तर पनि अनुष्काले भनिसकेपछि नाइ भन्न पनि अलि मन लागेन र हुन्छ भन्थेँ। त्यहाँ पुगियो, बसियो, मोमो मगाइयो अनि फोन चलाउन सुरु गरेको थिएँ मैले। अनुष्काले थर्काई, त्यो फोन राखिहाल त, तँसँग कुरा गर्नु छ। मैले फोन चलाउँदै नै भने, के कुरा भन्न? फोन राख्छस् कि फुटाइदिउँ? अनुष्काले फेरि भने। त्यो समयमा नि अनुष्काको आवाजमा एउटा अलग किसिमको टोन थियो, अलिक डर लाग्ने खालको। त्यसैले मैले फोन राखेँ अनि भने, ल भन्, के कुरा हो? अनुष्काले कति पनि अप्ठ्यारो नमानिकन साफ साफ रूपमा सोधी, नडाँटी भनै, हार्दिकासँग यसरी नबोली नबोली 3 महिना बिताउँदा त खुसी छस्? किन किन मलाई त्यो कुरा सुन्ने बित्तिकै झनक्क रिस उठ्यो र भने, ए फेरि त्यो कुरा नगर है, त्यो केटीको हो म चिन्दिनँ। अनुष्काले फेरि भने, नाटक नगरकै चिन्दिनँ भनेर, मलाई सब थाहा छ, तँ अझै पनि कति माया गर्छस् भनेर मैले बुझ्छु, तँ कति याद गर्छस् उसलाई, सब सब कुरा थाहा छ। धारा जाँदा, क्यान्टिन जाँदा, लाइब्रेरीमा अनि क्लासमा बस्दा कति धेरै हेर्थिस्, सब बुझ्छु। तैँले नभनेको मात्र हो, तर तेरो मनमा के छ सब थाहा छ मलाई। आज इक्जाम दिनुभन्दा अगाडि पनि कति धेरै हेरिरहेको थिइस्, सब याद गरिरहेको छु मैले। धेरै नाटक गर्छ, तँलाई बचपनदेखि चिनेको छु, बुझेको छु, तेरो बारेमा तँलाई भन्दा धेरै हामीलाई थाहा छ। नाटक गर्छ, तैँले अहिले को हो त्यो केटी चिन्दिनँ भन्दैमा सबै थोक परिवर्तन हुन्छ जस्तो लाग्छ क्या तँलाई, हो? अनुष्काले यति भनिसकेपछि मैले केही पनि बोल्न सकिनँ। म केही पनि बोल्न सकिनँ। मौन रहनु बाहेक अर्को मसँग अप्सनै थिएन, किनकि उसले भर्खरै भनेको हरेक कुराहरू 100% साँचो थिए, अलिकति पनि झुट थिएन। म केही नबोलेपछि उसले फेरि भनी, मैले एउटा सानो प्लान बनाएको थिएँ, आज तँलाई र हार्दिकालाई यहाँ बोलाएर मिलाउने। हार्दिकालाई मैले बोलाइसकेको छु। यति भन्ने बित्तिकै म जुरुक्क उठेर हिँड्न आँटेको थिएँ, तर अनुष्काले फेरि थर्काउँदै भनी, सुन है, आज यहाँबाट गइस् भनेदेखि तेरो लागि म मरे बराबर हो। अहिलेसम्म तैँले भनेको हरेक कुराहरू मान्दै मान्दै आएकी छु, अब पालो तेरो हो, यति कुरा मान्दै। म अझै पनि बस्न त चाहन्न थिएँ, तर अनुष्काले नै जबरजस्ती गरेर राखी अनि भन्न थाली, मलाई थाहा थियो क्या तँलाई पहिले भनेको भएदेखि त आउनै मान्दिन थिइस्, त्यही भएर अहिले आएर भनेको हो। तर हार्दिकालाई मैले भनिसकेको छु, ऊ आउन पनि मानेकी छ, तर तँ आफैले कल गरेर बोलाउनुपर्छ भनेकी छ, त्यही भएर अहिले कल गर, आउँछ अनि त्यसपछि बोल्नु, सबै कुराहरू मिलाउनु। र यो कुरा त म कुनै पनि हालतमा मान्नेवाला नै थिइनँ। साफ साफ त्यही नै भने, मान्दिनँ नै भने। तर अनुष्का पनि कहाँ हार मान्नेवाला थिए र। सुरुमा त थर्काई मानिन, बिन्ती गरी मानिन, पछि त रुन पो थाली। र अब पनि नमानिकन बस्न चाहिँ मेरो मनले मानेन। सोचे यदि उसले मेरो निम्ति यति गर्न सक्छ भनेदेखि मैले आफ्नो निम्ति अलिकति पनि गर्न सक्दिनँ र। आखिर माया त अझै पनि म उत्तिकै नै गर्छु, चाहना अझै पनि उस्तै नै छ।
त्यसैले केही समयको लागि आफ्नो इगोलाई मैले साइडमा राखेँ र सबैभन्दा पहिला त उसको नम्बर ब्लक लिस्टबाट हटाएँ र कल गरेँ। 2 रिङमै कल रिसिभ भयो। कल रिसिभ भएपछि के भन्ने भन्ने अन्यल भएँ म। त्यही भएर सिधै मेन कुरा गरेँ मैले। हामी वाउ मोमो छौँ, आउने होला नि अनुष्काले भनेको। उताबाट पनि दायाँ बायाँ केही कुरा नभइकन यति मात्रै आवाज आयो, हस्। त्यति मात्रै बोल्यौँ हामी। तर त्यसपछि किन किन म अजीब किसिमले खुसी भइरहेको थिएँ। भित्रभित्रै मजा आइरहेको थियो, एक प्रकारको आनन्द मिलिरहेको थियो। अब त अझै कति बेला आइपुग्छ र भेटौँ चाहिँ भइरहेको थियो मलाई। सायद मनमा साँचो माया भएपछि यस्तै नै हुन्छ होला। अनुष्काको कुरा अनुसार मैले कल गरेको लगभग 10-15 मिनटमा हार्दिका आइपुग्नुपर्ने हो, तर आधी घन्टा भइसक्दा पनि आइपुगिन। 3 प्लेट मोमो र 3वटा फेन्टा खाइसकेका थियौँ हामीले, तर ऊ अझै पनि आइपुगिन। 40 मिनट भयो, अझै आइन। अनुष्काले अझै एकपल्ट कल गरेर बुझ त भनी। मैले कुनै इन्कार नगरिकन कल गरेँ, तर कल रिसिभ भएन योपल्ट। र 1 घन्टा बितिसक्दा पनि उसको कल पनि आएन, मान्छे पनि आएन ऊ। सुरु सुरुमा त लागेको थियो साथीहरूसँग भएर पो आउनु नपाएको हो कि, तर यत्रो समय बितिसक्दा पनि नआइसकेपछि कता कता लाग्न थाल्यो कि सायद अब आउँदैन होला। अघिसम्म बहुत खुसी भएको मन बिस्तारै बिस्तारै खिन्न हुँदै गयो, भनौँ नरमाइलो लाग्न थाल्यो। लाग्यो कि सायद अब फेरि हामी कहिले पनि मिल्न सक्दैनौँ होला, यही लाग्न थाल्यो मलाई। अनुष्काले फेरि भने मसँग, 1 घन्टा भइसक्यो अझै आइन, एकपल्ट फेरि कल गर त। म निकै बेरदेखि यसकै प्रतीक्षामा थिएँ, कति बेला अनुष्काले भन्छे अनि कल गरौँ भनेर। त्यसैले फोन झिकेर कल गर्न मात्र आँटेको थिएँ, ठिक्क उसैको कल आयो। मैले भने हार्दिका आफैले कल गरी। त्यसपछि रिसिभ गरेर मैले भनिहालेँ, अँ कता हो र तिमी, अहिलेसम्म पनि आइपुगेनौ त, आउँदैनौ र? तर उताबाट हार्दिका बोलिन, कुनै केटाको आवाज आएको थियो। एकदमै शान्त र नम्र आवाजमा त्यो केटाले भन्यो, हजुर जहाँ भए पनि प्लिज एकदम धैर्यका साथ सुन्नुहोला है, खबर नै त्यस्तै छ। जहाँसम्म अन्दाज लगाइरहेको छु हजुर यो फोन जसको हो उहाँको कि त प्रेमी हुनुपर्छ कि त श्रीमान, नम्बर नै त्यसरी सेभ भएको छ। त्यसैले रिक्वेस्ट गर्दैछु एकदमै धैर्य भएर सुन्नुहोला, नआत्तिनु होला, फेरि झन् गाह्रो हुन्छ। खास कुरा के हो भने लगभग 20-25 मिनट अगाडि धोर्लाबारी मोडमा यो फोन भएको मान्छेको एक्सिडेन्ट भएको थियो। एउटा ट्रकसँग ठोकिएर एक्सिडेन्ट भएको हो। यदि केही पनि कुरा नलुकाइकन साँचो बोल्ने हो भने उहाँको अन the spot नै डेथ भएको छ। त्यही पनि मैले केही आशा होला कि सोचेर यहाँ रोशन मेडिकल लिएर आएको थिएँ, तर यहाँबाट पनि लाइफ छैन भनेर कुरा आइसक्यो। त्यसैले केही आफन्तहरूलाई खबर गर्नुपर्ने हुँदा उहाँको फोन चेक गरेको, कल लक्समा सबैभन्दा माथि तपाईँको नम्बर रहेछ। त्यसैले हजुर चाँडोभन्दा चाँडो रोशन मेडिकल आउनुहोला। हजुरहरू नआइकन म यहाँबाट हिँड्न मिल्दैन, प्लिज छिटो आउनुहोला, मेरो अन्तै जानुपर्ने काम पनि छ। यो खबरले मेरो सारा संसार अन्धकार भयो। आँखा अगाडि देखिएका सबै कुराहरू धमिलो देख्न थाले। रिङ्गटा लागे जस्तो, बमिट आउला जस्तो, के के भयो भयो, सहनै सकिनँ। सारा शरीरमा नै एकैपल्ट हजारौँ सुईहरू घोचेको जस्तो पीडा भइरहेको थियो। यस्तो लाग्यो कि कुनै ठुलो भूकम्प आएर मेरो सारा दुनियाँलाई एकै झट्कामा भत्काएर गयो। म केही बोल्न सकिरहेको थिइनँ, आँखाबाट आँसु पनि आइरहेको थिएन, तर मेरो अनुहारमा ती सबै कुराहरू साफ साफ नजर आइरहेको थियो। सायद त्यही भएर होला मलाई साथीहरूले पनि सोधिरहेका थिए, के भयो, को हो फोनमा, किन नआएको रे हार्दिका, केही त भन्। यस्तै यस्तै प्रश्नहरू आइरहेका थिए, तर म ती सबै प्रश्नहरूको जवाफ दिने अवस्थामा थिइनँ। मेरो शरीर पनि बिस्तारै बिस्तारै कमजोर भइरहेको थियो। जिउ पुरै गलेको जस्तो भइरहेको थियो। सहन सक्ने अवस्थामै थिइनँ म। मेरो हातमा भएको फोन भुइँमा खस्यो।
अनि मैले बेहोस हुनुभन्दा अगाडि अन्तिमपल्ट सुनेको भनेकै मेरो फोन खसेको आवाज थियो। त्यसपछि के भयो, कस्तो भयो केही थाहा पाइनँ, केही महसुस गरिनँ। सबै सकियो मेरो लागि, मेरो जिन्दगी सकियो। म होसमा आउँदा आफैलाई एउटा क्लिनिकमा पाएँ। मेरो छेउमा विशाल बसेको थियो, अनुष्का थिएन। पछि थाहा भयो अनुष्का रोशन मेडिकल गएकी रहेछ हार्दिकालाई हेर्न। तर त्यसपछिको मेरो हालत केही ठिक थिएन। म पागल जस्तो भएको थिएँ। सुरुमा त मैले त्यही क्लिनिकमा भएका सबै सामानहरू लाथालिङ्ग हुने गरी फ्याँकिदिएँ, भाताभुङ्ग बनाइदिएँ। सायद जिन्दगी सकिएपछि यस्तै हुन्छ होला। पछि रोशन मेडिकल गएर हार्दिकाको नजिक जाँदा पनि मैले आफैलाई सम्हाल्न सकिनँ, मुर्छा परेर रोएँ। बहुत धेरै गाह्रो भएको थियो। उसको लास जलाउँदै गर्दा त्यो बेला पनि मेरो हालत ठिक थिएन। किनकिन यस्तो लागिरहेको थियो कि त्यो चितामा हार्दिका होइन, म जलिरहेको छु। त्यो आगोमा अलिअलि गर्दै सकिँदै गएको हार्दिका होइन, मै हुँ जस्तो लागिरहेको थियो। त्यसको 2-3 महिनासम्म त म डिप्रेसनमै गएको जस्तो भएँ, एकदमै डिप्रेस्ड। त्यो समयमा यदि मेरो परिवार, अनुष्का र विशाल मेरो साथमा नभइदिएको भएदेखि म बौला नै हुन्थेँ होला। केही होसमा जो थिइनँ म। पछि हल्का निको हुँदै गएँ। त्यसपछि मलाई किन किन झापा बस्ने मन लागेन। सायद उसको यादहरूले सताएको भएर होला, म बस्न सकिनँ झापा, मनै लागेन। त्यसपछि ब्याचलर पढ्नको लागि म चितवन आएँ र बाँकी जिन्दगी जसोतसो त्यसै बिताउने निर्णय गरेको हुँ। तर अझै पनि उसको याद आइरहन्छ। हरेक क्षण हरेक पल सताइरहन्छ उसको सम्झनाले। उसँग बिताएका ती स्वर्णिम क्षणहरूले सधैँ सम्झनाले सताइरहन्छ। के गर्नु, जिन्दगी यस्तै नै रहेछ। कि त साथमा बिताउनु पर्ने, कि त यादमा बिताउनु पर्ने। जिन्दगी यस्तै रहेछ। म यति धेरै पश्चातापको आगोमा जलिरहेको छु कि मलाई अझै पनि लाग्छ कि यदि मैले त्यो दिन शङ्का नगरिदिएको भएदेखि यो घटना घट्ने थिएन होला। आज ऊ मेरो साथमा हुन्थ्यो होला। सबै कुरा सबै थोक सही सही तरिकाले अगाडि बढिरहेको हुन्थ्यो होला। तर त्यो एउटा घटनाले गर्दा सबै परिवर्तन भयो, सबै सबै। तर मैले यसो भन्दै गर्दा शङ्का गर्नु गलत हो भन्ने होइन। फेरि माया, प्रेम, विश्वास यो सब एउटा सम्बन्धको अभिन्न अङ्ग भए जस्तै शङ्का पनि हो। किनकि जहाँ धेरै शङ्का हुन्छ त्यहाँ धेरै माया भएको हुन्छ, जहाँ धेरै माया गरिएको हुन्छ त्यहीँ शङ्का गरिन्छ। यो भन्ने विश्वास मेरो हो। कुनै बोयफ्रेन्डले अथवा गर्लफ्रेन्डले कुनै केटासँग अथवा केटीसँग नबोल नहिँड भन्छ भनेदेखि सायद उसले केही न केही सोचेरै भनेको हुनसक्छ। तिनीहरूलाई लाग्न सक्छ कि यो मेरो बेस्ट हो, यो मेरो बेस्ट फ्रेन्ड हो। तर त्यो केटा अथवा त्यो केटीको मनमा के छ कसलाई थाहा हुन्छ र? अनि एउटा कुरा के बुझ्न आवश्यक रहेछ भने केटाको मनमा के हुन्छ त्यो केटालाई मात्रै थाहा हुन्छ, अनि केटीको मनमा के हुन्छ त्यो केटीलाई मात्रै थाहा हुन्छ। साँचो प्रेम भनेको घाम जस्तै हुन्छ, कहिले अस्ताउने कहिले उदाउने क्रम चलिरहन्छ। तर पनि यसमा जल्न तयार हुनुपर्छ। मैले जस्तो कसैले पनि पछुताउनु नपरोस्, मैले जस्तो कसैले पनि हरेक रात रुन नपरोस्। मेरो त प्रेम सफल हुन सकेन, तपाईँको साँचो प्रेम सफल होस्। अरू त के भनौँ, तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। र लेखक विकल्प श्रेष्ठज्यूले लेख्नु भएको कथा द कलेज लभ, यो कथा यहीँ सकिएको छ। तपाईँलाई कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। तपाईँको समय राम्रो बितोस्। नमस्कार।